हजुरले गराइसकेको थियो नि, म को हुँ, म को हुँ होइन, त्यतिखेर चाहिँ अलिकति कस्तो कस्तो लागेको थियो।
हजुर।
त्यसो पछिल्लो दिन अलि राम्रो लाग्यो, हिजो छुट्यो। अनि मैले बेलुका छुटेपछि त केही गर्नु पर्यो होइन, त्यो गर्ने थालेँ।
अँ,
हजुरले जतिवटा गराइसिन्थ्यो तिनवटा त थियो, हजुरले नाकमा उ गर्ने उ गर्ने अनि त्यो म को हुँ भन्ने, मैले म को हुँलाई फलो गरेँ होइन।
अँ, हजुर।
फलो गर्दै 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 गएपछि त मलाई त एकदमै त्यो एउटा हुन्छ नि त, एउटा चाहिँ शरीरमा आँसु आउने, आँखालाई एकदम बाँधेर ल्याउने, हाई हाई आउने, शरीर चाहिँ अलिक थाकेको जस्तो। त्यसपछि यस्तो निन्द्रा लाग्यो होइन,
हजुर।
त्यो त औषधि खाँदै भयो कि। अनि म त सुतेर पनि म को हुँ, म को हुँ भनेको छु कि मैले।
अँ, अँ, होइन त्यो
अनि
होइन, त्यो म को हुँ भन्ने अभ्यास चाहिँ एकदम इन्टेन्स हो। खासमा बिहानको शाम्भवी मेडिटेसनमा सेकेन्ड पार्टमा जुन क्याथार्सिस थियो नि, हो त्यसमा पनि अब तपाईँको केही हिलिङ गर्नुपर्ने छ भने त्यो निकालेको हो होइन, नत्र हो त्यसमा चाहिँ तपाईँले हात कसेर म को हुँ, म को हुँ, म को हुँ, म को हुँ, म को हुँ पुरै 5 मिनट भन्ने हो क्या त्यसमा चाहिँ।
हजुर। हो हो हो, बुझेँ।
अनि फेरि केही निस्किन्छ भने त्यो निकालेकोलाई फालिदिने, अनि फेरि म को हुँ दिइहाल्ने।
हो हो, बुझेँ। निस्क्यो नि त, निस्क्यो त, आँसु
निस्क्यो त आँसु आयो नि त, आँसु आयो, हाई आयो,
आँसु आउँछ हो।
आँसु आउँछ हो त्यो
केही त निस्क्यो नि त,
हो।
हो।
अब
आँसु आयो, हाई आयो
अब आजबाट हामीले त्यो पाठमा म को हुँ भन्न थालेका छौँ बिहान।
आजबाट हामीले।
अब त्यो केही निस्किन्छ भने निकालेकोलाई फालिदिइहाल्ने, चिच्याउने, कराउने, हाँस्ने, के के गर्नुपर्छ, फेरि बसेर अनि म को हुँ, म को हुँ, म को हुँ, म को हुँ, त्यो हुन्छ नि मेन मियो चाहिँ म को हुँ हुने, तर जे जे हुन्छ, रुन आउँछ, हाँस्न आउँछ, नाच्न आउँछ, रिस आउँछ, जे जे आउँछ सब ब्लास्ट गर्दै म को हुँ, म को हुँ, म को हुँ दिने हो 5 मिनट त्यसमा।
हजुर। त्यसले राम्रो गर्यो, राम्रो गर्यो, त्यसलाई गर्नुपर्छ।
हो। अब बेलुका गर्दा तपाईँलाई मलाई पनि अब त्यो मैले एक्सपेरिमेन्ट नै गरिरहेको हो खासमा। अब त्यो मेडिटेसन मलाई एकजना स्वामीले चाहिँ त्यो बेलुका गर्दा त्यो गरेर सुत्नु निन्द्रा गहिरो लाग्छ भन्नुभयो होइन।
हो हो
अनि ओशोले नै चाहिँ त्यो राति गर्दा के हुन्छ भन्ने पाठ मैले सुनेको छुइनँ ओशोले भनेको, किनकि ओशोले त्यो बिहान गराएको हो, त्यो बिहान या दिउँसो गराउनु भएको अभ्यास हो त्यो।
हो हो,
अनि बेलुका गर्दाखेरि गहिरो निन्द्रा लाग्छ भन्नुभयो, नभन्दै मलाई निन्द्रा पनि लाग्यो।
लाग्यो।
भने त मलाई ऊर्जा थप्यो, मलाई निन्द्रा लागेन भने एक दिन त मलाई डिस्टर्ब भयो, अर्को दिन पनि मलाई ठिक ठिकै भयो।
अँ, अँ,
अनि मैले हिजो चाहिँ अब गुरु हुनुहुन्थेन, हिजो त म आइनँ क्लासमा, हिजो थिएन पनि होइन। अनि अब आज चाहिँ यो गुरुले भनेको फलो गर्नु पर्यो भनेर टक्क अनि बसेर चाहिँ गरी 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 अनि झ्याप्प यस्तोसँग समात्यो, आँसु पनि आउने, हाई आउने, शरीरबाट चाहिँ एकदमै त्यो पसिना
उम्, हो आँसु आउँछ।
आँसु आउँछ, ओशोले त्यहाँ भन्नुहुन्छ रुन आउँछ, होइन कराउन आउँछ, आँसु पनि आउँछ, आउन
स्टार्टिङ पोइन्टमा छु, केही भएको छैन, 3 मिनटसम्म जाँदाखेरि त आइसकेको हुन्छ कि हो।
आउँछ हो।
अनि
त्यो भने
त्यो भनेको चाहिँ अब चाहिँ आध्यात्मिक जिज्ञासा नै लिएर जब गइन्छ नि हो त्यो अभ्यास प्रयोग गर्ने हो। अब हिलिङको पोइन्ट अफ भ्यूबाट या थेराप्युटिक पोइन्ट अफ भ्यूबाट हामीले त्यो अर्को अभ्यास गर्छौँ होइन। अब हजुरको जिज्ञासा चाहिँ अब आध्यात्मिक रूपान्तरण नै भइसकेपछि अब त्यसैलाई गरे हुन्छ कि।
ओके ओके ओके, हस् हस् हस्।
के छ के गुरु, हाम्रो दिमागले आफै नै केही पनि डिसिसन गर्न सक्दैन रे, त्यो राइट पनि भन्दैन, नो पनि भन्दैन रे, होइन गुरु? अनि जे कुरा रिपिट गर्दा गर्दै त्यही कुरा पत्याउँछ अरे क्या दिमागले।
हजुर।
भनेपछि।
हो त।
हो त,
गर्दा गर्दा गर्दा
हाम्रो ब्रेन भनेको रिपिटेसनमा प्याटर्नमा चल्ने हो कि आदतमा चल्ने हो कि खासमा। अनि त्यो आदत नै अब त्यसको बारेमा म आज पनि खास क्लास गर्छु यहाँनिर होइन।
हो,
ल अब हामी धेरै गइसक्यो, ल म क्लास नै फोकस गर्छु नि त है त, क्लासमै फोकस गर्छु।
हस् हस् हस्।
र आजको क्लास पनि हाम्रो यो माइन्डकै विषयमा छ। हामीले शरीर शुद्धिको कुरा गऱ्यौँ होइन, त्यसपछि विचार शुद्धिको नि कुरा गऱ्यौँ। अब आजबाटको टपिक चाहिँ हाम्रो के छ भन्दा भाव शुद्धिको टपिक छ। भाव शुद्धि, अब तिनवटा शुद्धिको कुरा गरेका थियौँ हामीले, तिनवटा शुद्धि मध्येको अन्तिम शुद्धि, र यो आज भोलि र पर्सिसम्म म कुरा गर्छु, किनकि भाव शुद्धि भनेको हाम्रो व्यक्तित्वको निर्णायक ठाउँ हो भाव होइन। अस्ति विचारको सेसनमा मैले के भनेको थिएँ भन्दा चाहिँ हामी विचारशील प्राणी हौँ, या भनौँ न हामी जस्तो बन्छौँ, त्यो विचार जस्तो विचार गर्छौँ त्यस्तै हामी बन्छौँ भनेको थियौँ हामीले। सामान्यतया हामी मान्छे भनेको विचारशील प्राणी हो होइन। मान्छेमा आएपछि नै विचारको सुरुवात हुन्छ, वैचारिक व्यक्तित्व सुरु हुन्छ। र सोच विचार गरेरै हामीले केही गरिराखेका हुन्छौँ। तर अझै गहिराईमा जाने हो भने हामी पूर्णतया वैचारिक भइसकेका छैनौँ। हामी भन्नाले मैले नेपालीहरूलाई मात्रै भने पनि होइन, यो पुरै विश्वभरि नै, यो समग्र मनुष्य जाति लाई नै हेर्ने हो भने हामी पूर्णतया वैचारिक भइसकेका छैनौँ। खासमा हामी कुनै पनि कुरा सधैँभरि सोच विचार गरेर गर्दैनौँ। 90% हाम्रो एक्सनहरू जीवनभरिको त्यो सोच विचार गरेर गरेको कमै हुन्छ, कमै हुन्छ। अधिकांश मान्छेले गर्दैनन्। थोरै मान्छेले थोरै सोच विचार गरेर जीवनमा काम गर्छ। अधिकांश मान्छेले एउटा प्याटर्नमा उसले काम गर्छ, ऊ भावमा बहकिएर गर्छ कि। हामी भावबाटै निर्णय लिन्छौँ हैन। तपाईँलाई कुनै कुराले इमोसनली टच गर्यो भने तपाईँले त्यसमा निर्णय लिनुहुन्छ, चाहे तपाईँले त्यो कलेज पढ्ने कुरा होस्, कुन कलेज कुन विषय पढ्नुपर्छ, तपाईँलाई काहीँ न काहीँ इमोसनल कनेक्ट भएको हुन्छ, तपाईँले त्यो पढ्नुहुन्छ। तपाईँको आमासँगका स्मृति, आमासँगको मेरो विशेष ऊ छ, आमाले यसो भन्नुहुन्थ्यो, अब त्यो इमोसनलाई लिएर तपाईँले निर्णय लिनुहुन्छ। तपाईँले सोच्नुहुन्न, विचार लगाउनुहुन्न कि अब के सही, अहिलेको सिचुएसनमा के सही थियो के गलत थियो। आमा पनि त कुनै विद्वान त पक्कै हुनुहुन्न थियो, न कि आमाले भनेको चाहिँ सबै सही हुनलाई। र पनि हामी इमोसनलाई केन्द्रमा राखेर निर्णय लिन्छौँ। कुन सही कुन गलत भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। मैले भन्ने खोजेको हामी इमोसनलाई केन्द्रमा राखेर हामीले 90% मान्छेले इमोसनलाई केन्द्रमा राखेर चल्छ पूर्णतया, र अधिकांश मान्छेले पनि धेरै जसो हिस्सामा इमोसनलाई नै केन्द्रमा राख्छ। हाम्रो विगत हाम्रो बचपनका इमोसनहरूदेखि लिएर हामीले कुनै समयका इन्सिडेन्ट हैन, तपाईँलाई एकदमै प्रेम गरेकी प्रेमिकासँगको इन्सिडेन्ट हैन, हाम्रो जीवनमा जे पनि हामी डिसिजन लिन्छौँ हाम्रो भाव यानि इमोसनबाट हामी गाइडेड हुन्छौँ। हामी भावमा बहकिएर हामी अधिकांश जीवनका निर्णयहरू चाहिँ गर्ने गरेका छौँ। त्यो अर्थमा चाहिँ तपाईँ हाम्रो वास्तविक व्यक्तित्व अहिलेको अर्थमा चाहिँ हाम्रो केन्द्र भनेको भावमा छ। तपाईँले पनि यसो विचार गर्नुहोस् त, तपाईँले सामान्यतया म म म भनिराखेको चाहिँ अहिलेको हिसाबमा त्यो भाव नै हो। भाव जुन छ त्यो नै अहिलेसम्मको लागि म हो। तपाईँलाई कसैले गाली गर्यो, तपाईँलाई दुख्छ भित्र, त्यो कसलाई दुख्छ भन्दा तपाईँको भावलाई दुख्छ, हृदयलाई दुख्छ। तपाईँलाई कसैले प्रशंसा गर्यो, तपाईँ फुरुङ्ग हुनुभयो, को फुरुङ्ग भयो भन्दा तपाईँको भाव, तपाईँको हृदय फुरुङ्ग भयो। र हामीले अहिले म म म म म म म भनिराखेको भनेको भाव हो। विचार पनि बहुत बाहिर छ। तपाईँको विचारमा पनि हामी त्यति धेरै बाँच्दैनौँ। मनुष्य जाति विचारमा पनि कमै बाँचिरहेको हुन्छ, मैले अघि भने। भनेपछि हाम्रो जीवनको अधिकांश हिस्सामा भावले नै रोल खेल्छ। हामीले जे गर्छौँ हाम्रो भावनामा जस्तो खालको वृत्ति छ, प्याटर्न छ, त्यसैबाट हामी गाइडेड भएर हामी एक्सन गर्छौँ। र यस विषयमा भगवान बुद्धकै अर्को स्टेटमेन्ट छ। मैले विचारको सवालमा हामीले जस्तो विचार गर्छौँ त्यस्तै बन्छौँ भनेको थिएँ। र भावको सवालमा पनि के भनिन्छ भन्दा चाहिँ हामी जस्तो महसुस गर्छौँ त्यस्तै आकर्षित गर्छौँ। यो स्टेटमेन्ट त तपाईँले लेख्नुहोला। यो 3 दिनको जुन लेसनको किवर्ड छ त्यो चाहिँ यही हो। र मैले एक हप्ताको मेनिफेस्टेसन यानि ल अफ एट्र्याक्सनको वर्कसप गराउँछु, त्यसको पनि किवर्ड भनेको यही हो। हामीले जस्तो महसुस गर्छौँ त्यस्तै हामी हाम्रो जीवनमा आकर्षित गर्छौँ। अब यसको अर्थ के भयो त? महसुस भनेको तपाईँले जस्तो भाव गर्नुहुन्छ, जस्तो फिल गर्नुहुन्छ, त्यस्तै परिस्थिति हामी आकर्षित गर्छौँ, हाम्रो जीवनमा आउँछ। खासमा यो भाव हुन्छ नि, तपाईँले फिल गर्नुहुन्छ, यसमा म्याग्नेटिक फिल्ड हुन्छ, म्याग्नेटिक, यो म्याग्नेट हुन्छ यसमा, जसले चाहिँ चिजहरूलाई तान्ने काम गर्छ, एट्र्याक्सन गर्ने काम गर्छ। म्याग्नेटिक फोर्स हुन्छ, चुम्बकीय शक्ति हुन्छ भावमा।
होइन, इसिजी इइजी गर्दाखेरि जुन फ्रिक्वेन्सी पत्ता लाग्छ त्यो पनि यही हो। र अब तपाईँभित्र अलरेडी कस्तो खालको त्यो म्याग्नेटिक फिल्ड छ, आभा मण्डल या औरा भाइब्स भनौँ, त्यो चाहिँ कस्तो खालको छ? यो चाहिँ तपाईँको विचार र भावनाबाट निर्माण हुन्छ। र यो जस्तो खालको छ तपाईँको जीवनमा त्यस्तै चिजहरू आकर्षित हुन्छ। जस्तो यदि तपाईँ दुखी हुनुहुन्छ भने तपाईँले यस्तो सिचुएसनहरू आकर्षित गर्नुहुन्छ तपाईँको जीवनमा जसले तपाईँलाई दुखी हुन अझै मद्दत गर्छ। यस्ता घटना आकर्षित हुन्छन् जसले तपाईँलाई दुखी हुनलाई मद्दत गर्छ। यस्ता मान्छेहरू आकर्षित गर्नुहुन्छ जसले तपाईँलाई दुखी हुनलाई मद्दत गर्छ। र तपाईँको भाव चाहिँ अलरेडी खुसी हुन्छ भने, तपाईँ खुसी हुने आदतमा हुनुहुन्छ भने तपाईँले यस्तो परिस्थिति आकर्षित गर्नुहुन्छ वरपर जसले तपाईँलाई खुसी बनाउँछ। यस्तो मान्छेहरू आकर्षित गर्नुहुन्छ तपाईँले जीवनमा जसले तपाईँलाई चाहिँ खुसी दिन्छन्। अब यो सुन्दा थोरै अलि म्याजिकल लाग्छ, हो वास्तवमा जिन्दगी म्याजिकल नै हो, जिन्दगी लजिक होइन, जिन्दगी म्याजिक हो। यो ब्रह्माण्ड एकदमै ऱ्यान्डमली चलिरहेको छैन। यो ब्रह्माण्ड भनेको एउटा सिस्टममा चलेको छ। यहाँ हरेक कण कणमा चेतना छ, चैतन्य छ। यो कुनै यो ब्रह्माण्डमा हामी चैतन्य हो, हामीसँग मात्रै कमन सेन्स छ भनेर नसोचे हुन्छ। यो होल ब्रह्माण्डमै केही आफ्नो एउटा इन्टेलिजेन्स छ जसमा एउटा सर्टेन सिस्टम छ, त्यो सिस्टम अनुसार चाहिँ काम भइराखेको हुन्छ। होइन, यसो सोचौँ न त, यो ब्रह्माण्डमा चेतना छैन भनेर हामीलाई पो थाहा छैन, होइन, विज्ञानले पनि भेट्न सक्दैन। तर यही ब्रह्माण्डबाट बनेको हामीमा चेतना छ भने यसकै स्रोतमा चेतना छैन होला त? यसो सोचौँ न। जस्तो यो पृथ्वीबाट हामी बन्यौँ, पञ्चतत्त्वबाट पृथ्वीबाट हामी उत्पत्ति भयौँ, बन्यौँ र अन्तत हामी यति इन्टेलिजेन्ट छौँ, अल्बर्ट आइन्स्टिन जस्तो इन्टेलिजेन्ट व्यक्ति बने, बुद्ध ओशो जस्ता इन्टेलिजेन्ट व्यक्तिहरू बन्यो, यही अस्तित्वबाट बनेका एउटा हिस्सा हुन् र उनीहरूमा यति धेरै इन्टेलिजेन्ट छ भने के त्यसको स्रोतमा त्यो इन्टेलिजेन्ट चाहिँ छैन होला त? यसो सोच्नुहोस् त, पृथ्वीबाट बनेको हामीमा हाम्रो यो शरीर छ जुन पृथ्वी तत्त्व र पृथ्वीमा यो शरीर छ नि त, र त यहाँ बन्यो। यसरी नै हामीभित्र पानी छ र पृथ्वीमा नि पानी छ, विशाल पानी छ। हामीसँग थोरै अग्नि तत्त्व छ, ताप छ र यो ब्रह्माण्डमा विशाल तापक्रम छ। हामीसँग थोरै अक्सिजन छ शरीरमा र यो ब्रह्माण्डसँग विशाल अक्सिजन छ। हाम्रो शरीरमा नि थोरै आकाश तत्त्व छ, यो ब्रह्माण्ड विशाल आकाशले भरिएको छ। यसरी नै हामीसँग पनि बुद्धि छ, इन्टलेक्ट छ, सेन्स छ, चेतना छ, थोरै छ। के यो ब्रह्माण्डसँग पनि इन्टलेक्ट छैन होला त? सेन्स छैन होला त? यदि त्यही हिसाबमा हेर्ने हो भने त विशाल इन्टलेक्ट छ नि त, या विशाल चेतना छ नि त ब्रह्माण्डसँग। हामीसँग सानो शरीर छ, पृथ्वीसँग ठुलो शरीर छ। यसरी नै हामीसँग सानो चेतना छ या इन्टलेक्ट छ, ब्रह्माण्डसँग विशाल इन्टलेक्ट होला नि त, कि छैन होला त? जसबाट हामी बन्यौँ, के उसँग त्यसको स्रोत थिएन होला र? यसो दिमाग लाउनुहोस् त, थियो नि होइन? अब यो हिसाबले हेर्ने हो भने यो ब्रह्माण्ड यत्तिकै ऱ्यान्डमली चलिरहेको छैन। यो ब्रह्माण्ड विशेष सिस्टममा चलिरहेको छ, एउटा विशेष चैतन्यले चलाइराखेको छ। त्यो भएको हुनाले चाहिँ यही अनुसार, यही नियम अनुसार चाहिँ हाम्रो जीवनमा जति पनि घटना घट्छन् या जे जे हुँदै जान्छ, राम्रा या नराम्रा, ती चिजहरू हुने भनेको तपाईँ हामीले अलरेडी कस्तो महसुस गर्छौँ त्यसैको आधारमा हुन्छ। अब यसमा हो यही यसैलाई अन्डरस्ट्यान्ड ठिकसँग यदि गर्नुभयो र यसलाई तपाईँले पालना गर्नुभयो भने तपाईँको जिन्दगीमा 180 डिग्रीको चाहिँ सिफ्ट आउँछ। साधारण मान्छे र असाधारण मान्छे, साधारण मनुष्य र महामानव, जुन फरकपन यति हो। यति एउटा कुरालाई बुझेर तपाईँले जीवनमा पालना गर्नुभयो भने एउटा साधारण मनुष्यबाट तपाईँ महामानव बन्नुहुन्छ। त्यो यही हो कि सामान्य मान्छेले के सोचिरहेको हुन्छ भने मेरो जीवनमा केही घटना परिस्थिति जुन मैले घटे जस्तो घट्छ, मैले भनेको जस्तो हुन्छ माहौल, त्यस पछाडि म खुसी हुन्छु भनेर साधारण मान्छेले सोचिरहेको हुन्छ, यो मान्यता हुन्छ। तर बुद्धले यो भन्नुहुन्छ या जीवनको वास्तविक रहस्य त यो हो कि तपाईँ अलरेडी खुसी हुनुहुन्छ, हुनुपर्छ, तब बल्ल तपाईँले आसपासमा खुसी हुने माहौल आकर्षित गर्नुहुन्छ। यो ब्रह्माण्डले त्यही माहौल तपाईँमा क्रिएट गरिदिन्छ। यो फरक, यो ठ्याक्कै अपोजिट बिलिभ। ध्यान दिएर सुन्नुहोस् है त। आज यो माइन्डसेट नबनेसम्म हामी भोलि र पर्सिको भावशुद्धिमा काम गर्न गाह्रो हुन्छ। साधारण मान्छेले के भन्छ, उदाहरणको लागि सामान्य मान्छे म फलानु जागिर खाएपछि या मसँग यति पैसा भएपछि या मसँग त्यो फलानु स्त्री या पुरुष मैले प्राप्त गरेपछि, समग्रमा मेरो वरिपरि यस्तो खालको माहौल भएपछि म खुसी हुन्छु, शान्त हुन्छु, आनन्दित हुन्छु, म चाहिँ ढुक्कसँग जीवनमा शान्त भएर बस्छु भनेर सोचिरहेको हुन्छ। तर वर्तमानमा ऊ के हुन्छ भन्दा ऊ निराश हुन्छ, ऊ टेन्सनमा हुन्छ, ऊ ट्रमामा हुन्छ, ऊ चाहिँ नेगेटिभ इमोसनमै हुन्छ, छटपटाइरहेको हुन्छ। र त्यो भइसकेपछि उसले त्यो आसपासमा ऊभित्र जस्तो अलरेडी फ्रिक्वेन्सी छ त्यस्तै नै आकर्षित हुँदै जान्छ। भलै उसले पैसा कमाओस्, एकदमै टु मच ऊ लागि परेको छ भने पैसा कमाउन गाह्रो छैन, पैसा उसले कमाउन सक्छ। या ऊ जुन सफलता प्राप्त गर्छु भनेर हिँडेको छ, हुन सक्छ त्यो सफलता पनि उसले प्राप्त गर्छ। या हुन सक्छ उसले जुन स्त्री या पुरुष पाउँछु भनेर लागि परेको छ, हुन सक्छ त्यो पनि प्राप्त गर्छ। एक त त्यो प्राप्त गर्न पनि उसलाई गाह्रो हुन्छ र मानिलिउँ त्यो उसले प्राप्त गर्यो किनकि उसले प्रयास गर्यो, तर त्यसको बदलामा उसले जस्तो महसुस गर्छु भनेर सोचेको थियो नि, त्यस्तो चाहिँ उसले महसुस गर्दैन। किनकि हाम्रो जीवनमा हामीले अलरेडी जस्तो महसुस गर्छौँ त्यही भावना चाहिँ म्याक्सिमाइज हुँदै जाने हो। तपाईँ जति टेन्सनमा हुनुहुन्थ्यो र जुन पैसा पाएपछि म आनन्दित हुन्छु भनेर सोच्नु भएको थियो, त्यो पैसा पाएपछि त्यो तपाईँसँग अलरेडी भएको टेन्सन नै बढ्छ, घट्दैन। र जुन स्त्री या पुरुष पाएपछि म बहुत आनन्दित हुन्छु भनेर तपाईँले सोच्नु भएको थियो र अहिले चाहिँ तपाईँले एक किसिमको कि प्रेमविहीनता, खालीपन नै महसुस गर्नुहुन्थ्यो भने त्यो स्त्री या पुरुष पाएपछि पनि तपाईँको त्यो खालीपन नै दोब्बर हुन्छ। तपाईँले त्यो आनन्द या प्रेम महसुस गर्नुहुन्न। केही क्षण तपाईँलाई भ्रम हुन्छ मैले प्राप्त गरेँ भनेर, तर हल्का आँखा खुल्दै गएपछि त्यो हुँदैन। र त्यो सफलताको मामलामा पनि यही हो। अब निडको हिसाबमा चाहिँ फेरि फुलफिल हुन्छ है। अब तपाईँलाई अब अहिले तपाईँलाई आर्थिक स्थिति गाह्रो भइरहेको थियो, तर तपाईँको आर्थिक स्थिति पुग्यो भने तपाईँलाई खाना लाउन पुग्छ। यो निडको हिसाबमा यो मैले भनेको छैन। निडको हिसाबमा त तपाईँलाई खाना लाउनको अभाव थियो, भौतिक वस्तुहरूको अभाव थियो भने तपाईँले पैसा कमाउनु भयो भने त्यो अभाव पुरा हुन्छ र त्यो अभाव पुरा भएपछि प्राप्त हुने सुख सुविधा तपाईँलाई प्राप्त हुन्छ। मैले निडको कुरा गरेको छैन, भौतिक निडको, मैले त इमोसनल फुलफिलमेन्टको कुरा गरिरहेको हो यहाँ। जुन हामीले अधिकांश काम भौतिक आवश्यकता पुरा गर्नलाई मात्रै गर्दैनौँ नि त। निड के हो र डिजायर के हो भनेर छुट्याउनुपर्छ। हो, मैले डिजायरको कुरा गरिरहेको छु। डिजायर, हाम्रा आकाङ्क्षाहरू, महत्वाकाङ्क्षाको कुरा गरिरहेको छु, निडको मैले कुरा गरिरहेको छैन। तपाईँलाई घर बनाउने आवश्यकता हुन सक्छ, तपाईँलाई सानो बाइक चढ्ने पनि आवश्यकता हुन सक्छ। मैले आवश्यकताको कुरा गरे होइन, आवश्यकता त चाहिन्छ, त्यो पुरा गर्नुपर्छ र त्यो पुरा गरेपछि तपाईँलाई दिन्छ खुसी। र जो जो मित्रहरूलाई त्यो प्राप्त भएपछि साँच्चीकै लङ टर्म नै खुसी मिल्यो भने त्यसमा त्यो तपाईँको निड थियो भनेर बुझ्दा हुन्छ, आवश्यकता थियो होइन। बिहान बेलुका खाना खानु त आवश्यक छ नि त, घर एउटा सानो घर हुनु आवश्यक छ होइन। अनि सानोतिनो जागिर खाइरहनु भएको छ भने सानोतिनो बाइक आफ्नो या गाडी भयो भने तपाईँलाई सजिलो हुन्छ, त्यो त आवश्यकता हो। तर हामी भित्र जुन इमोसनल जुन हाम्रो खालीपन छ, त्यो खालीपन या अशान्तपन या तनाव हो, यो सवाल, यसको सवालमा चाहिँ यो भनेको हाम्रो मात्रै ह्याबिट हो, आदत हो। इमोसनल प्याटर्न भनेको हाम्रो जस्ट ह्याबिट हो। यसमा तपाईसँग के के कुरा छ या के के कुरा छैन भन्ने कुराले खासै केही फरक पार्दैन। अब यसलाई बुझाउन, एक्सप्लेन गर्न मैले खासै धेरै कुरा पनि भनिरहनु पर्दैन। सो धेरै गुरुहरूले यो चिजहरू बारम्बार भन्दै आउनु भएकै कुरा हो, यसलाई नै मैले बारम्बार भनेर तपाईँहरूलाई भन्न आवश्यक म ठान्दिनँ। यति कुरा के बुझ्नु भने मैले जस्तो महसुस गर्छु त्यस्तै नै मेरो जीवनमा आकर्षित हुन्छ र मैले सुख दुःख या जस्तो पनि महसुस गर्छु यो चाहिँ मेरो ह्याबिट हो, यो मेरो के हो, आदत हो, आदत हो। जसरी एउटा रक्सी खाने मान्छेको आदत हुन्छ, एउटा चुरोट खाने मान्छेको आदत हुन्छ, कसैको औँला टोक्ने आदत हुन्छ, त्यो शारीरिक आदत भयो। यिनीहरू चाहिँ यो चाहिँ शारीरिक आदत भयो र यो चाहिँ हाम्रो आदत हो भनेर हामीलाई थाहा हुन्छ। हो, यसरी नै हाम्रो मानसिक आदत हुन्छ। मानसिक आदत जुन हामीलाई आदत जस्तो लाग्दैन। रिसाउने पनि आदत हो, जसरी रक्सी खाने आदत हो। खुसी हुने पनि आदत हो, जसरी तपाईँ मन्दिर जाने आदत हो, भट्टी पसल जाने आदत हो। तपाईँ शान्त हुने पनि आदत हो। अब यसमा तपाईँले कुनै घटना, परिस्थिति, मान्छेहरूलाई ब्लेम लगाइरहनु भएको छ भने त्यो तपाईँको माइन्डको एउटा ट्रिक हो, त्यो आदतलाई बचाइराख्नको लागि। यसलाई ध्यान दिएर सुन्नुहोला। तपाईँ अहिले हुनसक्छ बहुत ठुलो क्राइसिसबाट गुज्रिरहनु भएको छ, तपाईँले जीवनमा भयङ्कर ठुलो चाहिँ ट्रमा महसुस गरेर आउनु भएको छ। तर म एकै वाक्यमा यो कुरा भन्न चाहन्छु, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, यदि मानेर लागू गर्नुभयो भने तपाईँ त्यो दुष्चक्रबाट निस्किनुहुन्छ। मान्नुहुन्न भने त्यो तपाईँ त्यो दुष्चक्रबाट निस्किनुहुन्न। र यो हो कि तपाईँले जति पनि महसुस गर्नुभएको छ नि भित्र, त्यो तपाईँको आदत हो। त्यसमा जसले तपाईँलाई त्यो घटना छन् जसलाई तपाईँलाई लाग्छ कि यो कुरा चाहिँ मेरो आदत होइन, फलानु चिजले गरेको भने त्यो जस्ट तपाईँले चाहिँ उसलाई आकर्षित गरेको, तपाईँ अलरेडी त्यसलाई महसुस गर्नुहुन्थ्यो र लामो समय त्यो महसुस गरेपछि तपाईँमा त्यो आकर्षित भयो। हुनसक्छ यो तपाईँ धेरै लामो समयदेखिको आदत हुन्छ होइन, भित्रभित्र बढिरहेको हुन्छ होइन। तपाईँको जीवनमा जीवन ठिकठाकै चलिराख्दाखेरि नै हामी खुसी थिएनौँ के, हामी लामो समयदेखि जीवन ठिकठाक चलिरहेको थियो र पनि हामीले गुनासो गरिराखेका थियौँ, हामी दुखी थियौँ। र त्यो आदत जब लामो हुन्छ त्यस पछाडि अब तपाईँको जीवनमा साँच्चीकै खराब परिस्थितिहरू घटना घट्छ र त्यस पछाडि चाहिँ अब तपाईँलाई साँच्चीकै नेगेटिभ महसुस गर्नको लागि पनि एउटा बहाना मिल्यो र त्यो बहानामा तपाईँ अझ नेगेटिभ महसुस गर्नुहुन्छ र त्यसले गर्दा तपाईँको जीवनमा अझै खराब घटना घट्छ र यो दुष्चक्रमा तपाईँ फस्दै फस्दै जानुहुन्छ। र जबसम्म परिस्थिति जस्तो भए पनि तपाईँले त्यसलाई ए टु जेड स्वीकार गरेर तपाईँ आफू चाहिँ भित्रबाट इमोसनल्ली तपाईँ खुसी हुन सिक्नुहुन्छ, त्यस दिनबाट तपाईँको जीवन बदलिन सुरु गर्छ। यो बहुत चमत्कार छ जीवनको हो। यो रहस्यलाई तपाईँले जबसम्म बुझ्नुहुन्न, यही हो आर्ट अफ लिभिङ, जीवन जिउने कला यही हो। आजबाट 3 दिन हामी जीवन जिउने कला सिक्छौँ।
र यसलाई जसले जीवनमा उतार्नु भयो उसको जीवन धन्य भयो, उसको जीवन धन्य भयो। ख्याल गर्नु होला, यसलाई तपाईँले बुझ्नु भयो कि भएन, यो नबुझ्न नि सकिन्छ, पछि फेरि यसलाई दोहोऱ्याएर हेर्नु होला। र यदि कोही व्यक्ति हुनुहुन्छ एकदमै धेरै इमोसनल प्रब्लममा, अहिले लास्टमा टाइम मिल्यो भने म उहाँसँग कुरा पनि गरौँला कि उहाँले अहिले कुनै विशेष घटनाको कारणले म नेगेटिभ महसुस गर्छु भन्नुहुन्छ भने म उहाँ त्योभन्दा नि अगाडि गएर चाहिँ त्यसको विषयमा त्यो चाहिँ तपाईँको ह्याबिट हो भनेर म पत्ता लगाइदिन्छु, हैन? यदि टाइम बचेछ भने। अब म के भन्छु भने अब यो चाहिँ कसरी हुन्छ त, यस्तो चाहिँ कसरी हुन्छ त, हामीले जस्तो महसुस गर्छौँ त्यस्तै किन हुन्छ त भन्दा चाहिँ यसमा हाम्रो मस्तिष्कमा एउटा रेटिकुलर एक्टिभेटिङ सिस्टम भन्ने एउटा चाहिँ नर्भस सिस्टम या एउटा जो ब्रेनको एउटा फ्याकल्टी हुन्छ, रेटिकुलर एक्टिभेटिङ सिस्टम। यदि तपाईँले चाहिँ युट्युबमा पछि गएर हेर्न सक्नुहुन्छ यसको बारेमा, रेटिकुलर एक्टिभेटिङ सिस्टम। अब यसको काम के हो भन्दा चाहिँ यसले तपाईभित्र अलरेडी जस्तो खालको प्याटर्न छ, तपाईँ जस्तो खालको सोच्नुहुन्छ, तपाईँ जस्तो खालको महसुस गर्नुहुन्छ, तपाईँको बिलिफ जस्तो खालको छ, हो त्यसैलाई सहयोग गर्ने चिजहरू मात्रै तपाईँको जीवनमा देखाइदिन्छ। त्यसले तपाईँलाई प्रायोरिटाइज गराउँछ भनौँ न। यसले अल्गोरिदमको काम गर्छ। अल्गोरिदम हाम्रो ब्रेनको चाहिँ एउटा अल्गोरिदम भने पनि हुन्छ। अब अल्गोरिदमको काम के हो भन्दा चाहिँ तपाईँले सोसियल मिडियामा कुनै पनि जुन क्याटेगोरीको कन्टेन्ट रेगुलर हेर्नुहुन्छ, तपाईँलाई सोसियल मिडियाले त्यस्तै कन्टेन्ट चाहिँ तपाईँलाई सजेस्ट गर्छ, हैन। अब सोसियल मिडियाको अल्गोरिदम त मान्छेले कन्ट्रोल गर्ने पनि भएकोले त्यहाँ मान्छेले नै कतिपय अल्गोरिदम त्यहाँ चाहिँ कम्युनिटी गाइडलाइनको कारणले हटाउन पनि सक्छ, विभिन्न भाइलेन्सदेखि लिएर सेक्सुअल अति कन्टेन्टहरूलाई, होइन, जुन कम्युनिटीको कारणले। तर यो ब्रह्माण्डमा त त्यस्तो कुनै कम्युनिटी छैन, कम्युनिटी गाइडलाइन भन्ने कुरै छैन। एकदमै खतरनाक भन्दा खतरनाक तपाईँको ह्याबिट छ भने पनि ब्रह्माण्डले मजाले तपाईँको अगाडि ल्याइदिन्छ। अब यो ब्रह्माण्डले तपाईँलाई के, हामी मनुष्य जातिमा आइसकेपछि चाहिँ ब्रह्माण्डले हामी स्वयंलाई मालिक बन्नको लागि एउटा अवसर दिएको छ। तिमी आफै आफ्नो बुद्धि लाएर मालिक बन भनेको छ। त्यही भएर हामीले आफै बुद्धि लाउनुपर्छ हाम्रो जीवनमा। मनुष्यभन्दा तलको प्राणीहरूमा अस्तित्वले नै उसलाई टेक केयर गर्छ, गाइड गर्छ। तर मनुष्यमा आइसकेपछि चाहिँ मनुष्यलाई त्यो गरिमा दिएको हो खासमा। र अल्गोरिदमले त हामीलाई हेल्प गर्न खोज्या हो नि सोसियल मिडियामा। तपाईँ यदि कमेडी कन्टेन्ट हेर्नुहुन्छ रेगुलर भने चाहिँ उसले ए यो मान्छेलाई कमेडी कन्टेन्ट चाहिएको रहेछ भन्ठानेर कमेडी पठाइदिएको, खासमा उसले त तपाईँलाई सपोर्ट गर्न खोज्या हो नि त। तपाईँ लभ स्टोरी कन्टेन्ट हेर्नुहुन्छ भने तपाईँलाई लभ स्टोरी पठाइदिन्छ, होइन? तपाईँ चाहिँ सेक्सुअल कन्टेन्ट हेर्नुहुन्छ भने सेक्सुअल, क्राइम थ्रिलर हेर्नुहुन्छ भने क्राइम थ्रिलर पठाइदिन्छ, होइन? तपाईँ लोकसेवा सम्बन्धी हेर्नुहुन्छ भने त्यही पठाइदिन्छ, धार्मिक हेर्नुहुन्छ भने त्यस्तै पठाइदिन्छ। तर तपाईँ चाहिँ कलेजमा परीक्षा आइरहेको छ, तर तपाईँले चाहिँ योभन्दा अगाडिको तपाईँको सोसियल मिडियामा हेर्ने आदत चाहिँ तपाईँको चाहिँ एकदमै क्राइम थ्रिलर छ भने तपाईँलाई चाहिँ लोकसेवाको जानकारी चाहिन्छ भनेर पठाइदिँदैन। अब तपाईँले त्यस्तै सर्च गर्न थाल्नु पर्यो, अनि मात्रै उसले त्यस्तै पठाउन थाल्छ फेरि। हो यसरी नै हाम्रो मोबाइल ब्रेनको जुन अल्गोरिदम छ, रेटिकुलर एक्टिभेटिङ सिस्टम, यसले पनि तपाईँ जे अलरेडी भित्रबाट चाहनुहुन्छ त्यस्तै चिज पठाइन्छ। जस्तो यो संसारमा हाम्रो पाँचवटा इन्द्रियको एउटा लिमिटेसन छ। यो वरपर भएका सबै चिजहरू हामी देख्दैनौँ, सबै चिजहरू हामी सुन्दा पनि सुन्दैनौँ। हामी ती चिज देख्छौँ, ती चिज सुन्छौँ जुन हामीमा प्रायोरिटी दिन्छौँ। मैले यहाँ क्लासमा भनेको सबै कुरा पनि तपाईँले ग्रहण गर्नुहुन्न, तपाईँले ती चिजहरू मात्रै ग्रहण गर्नुहुन्छ जुन तपाईँ अलरेडी बिलिभ गर्नुहुन्छ त्यसमा। त्यही भएर त विभिन्न धर्म मान्छे मान्ने मान्छेहरूले अर्को बिलिभको राम्रो मान्दैन नि, उसले जानी जानी नराम्रो मानेको होइन क्या, उसको ऊभित्र त्यो पुरानो बिलिभ यति राम्रो छ कि उसले अर्को व्यक्तिको राम्रो कुरा उसको भित्र प्रवेश नै गर्दैन क्या। यो हाम्रो त्यही भएर अग्रिम बिलिभ लिएर कहीँ पनि नजानु भनिन्छ नि। तपाईँ मसँग क्लास गर्नु भएको छ भने नि तपाईँ अलरेडी एउटा बिलिभ लिएर बस्नु भएको छ भने चाहिँ मलाई जज मात्रै गर्नुहुन्छ, ग्रहणै गर्नुहुन्न होइन। राजनीतिमा नि यही हो, एउटा राजनैतिक विचारको मान्छेलाई अर्को राजनैतिक विचार भएको मान्छे यो मेरो पार्टी भएकोले चाहिँ यसको राम्रो मात्रै भन्नुपर्छ भनेर समर्थन गरे होइन कि उसलाई अर्को राजनैतिक विचार भएको व्यक्तिको राम्रा कुरा उसको या खोपडीमा प्रवेश गरेकै हुँदैन खासमा होइन। अब तपाईँले ख्याल गर्नुभएको होला, जीवनमा यदि कुनै पनि समयमा यदि फर्स्ट टाइम गाडी किन्नुभयो र तपाईँले त्यो गाडी किन्नु चाहिँ भएको छैन, किन्ने डिसाइड गर्नुभयो र कुन गाडी कुन कलरको कुन ब्रान्डको, उदाहरणको लागि तपाईँले चाहिँ बाइक किन्ने निधो गर्नुभयो र बुलेट बाइक रोयल इनफिल्डको क्लासिक रेड कलरमा भनेर तपाईँले डिसाइड गर्नुभयो र एक महिनापछि किन्ने सोच्नु भएको छ। अब तपाईँ बाटोमा हिँड्दाखेरि जताततै तपाईँले होइन गाडी कुद्ने बाटोमा जताततै तपाईँले बुलेट बाइक मात्रै देख्नुहुन्छ क्या दिनभरि। तर त्योभन्दा अगाडि चाहिँ किन तपाईँले ठ्याक्कै फरक पाउनुहुन्छ, त्योभन्दा अगाडि नै बुलेट बाइक बाटोमा नभएको हो त किन देख्नु भएन त भनेपछि अब रेटिकुलर एक्टिभेटिङ सिस्टमले त्यसलाई प्रायोरिटीमा राखेको थिएन पहिला, अब राख्यो। तपाईँ उपवास बसेको बेला तपाईँ बजार जानुभयो भने मिठाई पसल र खानाको पसल मात्रै देख्नुहुन्छ, किन त? टन्न खाएर हिँड्नु भएको छ भने तपाईँलाई त्यो अरू चिजहरू हेर्ने आवश्यकै पर्दैन। तपाईँ जे किन्न भनेर बजार जानुभएको छ अधिकांश त्यसकै पसल देख्नुहुन्छ। तपाईँ जुत्ता कि मेकअप या केही गर्न जानुहोस् त मेकअपको पसल मात्रै, पार्लर मात्रै देख्नुहुन्छ, जुत्ता किन्न जानुहोस् जुत्ता पसल मात्रै देख्नुहुन्छ। र अहिले पनि तपाईँले कोठाभरि हेर्नुहोस् त कतिवटा रातो कलर छ, हेर्नु त ल वरिपरि रातो कलर। अब हरियो कलर हेर्नु त, हरियो कलर नि थियो नि त होइन, तर अघि तपाईँले रातो कलर हेर्नु भनेको बेला हरियो देख्नुभयो त? देख्नु भएन नि त। भनेपछि हाम्रो ब्रेनले सबै कुराहरू एकैचोटि ग्रहण गर्दैन, जुन हाम्रो प्रायोरिटीमा छ हो त्यो चिजहरूमा मात्रै हाम्रो ब्रेनले फोकस गर्छ, त्यो चिजहरू मात्रै सेन्स गर्छ, भित्र रिसिभ गर्छ। यो हाम्रो ब्रेनको एउटा फ्याकल्टी हो। यदि यसलाई हामीले अन्डरस्ट्यान्ड गऱ्यौँ भने अब यसका लागि के गर्नु पर्यो त भन्दा यदि तपाईँ अलरेडी दुखी हुनुहुन्छ भने तपाईँको रेटिकुलर एक्टिभेटिङ सिस्टमले तपाईँलाई दुखी हुन सहयोग गर्ने परिस्थितिहरूमा मात्रै ठोक्काइदिन्छ। तपाईँ यदि खुसी हुनुहुन्छ भने तपाईँलाई खुसी हुनको लागि चाहिने परिस्थिति मात्रै ठोक्काइदिन्छ। तपाईँ असफल माइन्डसेट, म त सक्दिनँ, म त खत्तम हुँ भन्ने टाइपको माइन्डसेटको हुनुहुन्छ भने तपाईँलाई कसरी हुन्छ असफल हुने बाटो मात्रै उसले देखाइदिन्छ, तपाईँलाई उसले हेल्प गर्छ क्या। तपाईँ चाहिँ है म सक्छु, म हिम्मतिलो छु, यस I can भन्ने टाइपको मान्छे हुनुहुन्छ भने तपाईँलाई हो सक्छौ, कसरी सक्छौ भनेर सक्ने सक्ने इन्भाइरोमेन्ट मात्रै देखाइदिन्छ। यो रेटिकुलर एक्टिभेटिङ सिस्टमको मैले कुरा गरेँ। अब मैले के भने आजको सेसनमा भन्दा चाहिँ हामी केही चिज प्राप्त गरेपछि खुसी, शान्त, आनन्दित हुने होइन रहेछ। हामी अहिले यही हामी खुसी, आनन्दित या जस्तो महसुस गर्न चाहन्छौँ त्यस्तो महसुस गर्नुपर्ने रहेछ। अनि हो त्यो पोजिटिभ इमोसनका साथ हामीले एक्सनमा गयौँ भने अब रिजल्टमा यो चाहिँ म्याक्सिमाइज भएर आउँदो रहेछ। अब त्यो रिजल्टले केही प्रभावै नपार्ने चाहिँ होइन है, फेरि त्यसले चाहिँ तपाईँसँग अलरेडी जुन इमोसन छ त्यसलाई नै इन्हान्स गर्न मद्दत गर्छ, म्याक्सिमाइज गर्न मद्दत चाहिँ गर्छ। र अब तपाईँसँग अलरेडी हुनु त पर्यो नि त होइन। अब जिसस क्राइस्टको एउटा वचन छ है, यो एकदम गजबको छ, जोसँग छ उनीहरूलाई अझै दिइनेछ र जोसँग छैन उनीहरूबाट अझै खोसिनेछ। सुन्नुहोस् त, अब यो क्रिस्चियनहरूलाई यो यसको अर्थ थाहा छ कि छैन थाहा छैन मलाई, तर यो कति कति झट्टै सामान्य बुद्धिले हेऱ्यो भने कति निर्दयी लाग्छ नि परमात्मा। उसले भन्न खोजेको हाम्रो यो भावनाको कुरा गर्यो। तपाईँ अलरेडी खुसी हुनुहुन्छ, तपाईँ अलरेडी प्रेममय कृतज्ञ हुनुहुन्छ, भावनात्मक रूपले सकारात्मक हुनुहुन्छ भने तपाईँलाई अझै दिन्छ अस्तित्वले, र तपाईँ चाहिँ एकदमै नेगेटिभ इमोसनमा हुनुहुन्छ भने भएको पनि खोसिदिन्छ।
जान्छ। यो खासमा हामीले कहिलेकाहीँ परमात्मालाई या यो ब्रह्माण्डलाई, प्रकृतिलाई कति निर्दयी भनेर चाहिँ हामीले गाली गर्छौँ नि, हैन? कोही व्यक्तिको मृत्यु भयो, यस्तो उस्तो भयो या जीवनमा भनेको जस्तो भएन भने, तर यो ब्रह्माण्डको या यो यसको जुन रुल्स थियो नि, हो त्यो रुल्स हामीले फलो गर्दैनौँ कि। यदि त्यो रुल्स फलो गरिदिने हो भने हामी जीवन यस्तै हुन्छ जस्तो हामी चाहन्छौँ। तर हामी त आफ्नै तालले बाँच्न चाहन्छौँ। हामी त यहाँ ओल्लो छतबाट पल्लो छतमा बिना भर्याङ नलाइकन उडेर यत्तिकै जाने कोसिस गर्छौँ, अनि बिचबाट हामी तल पछारिन्छौँ, अनि भगवान् कति निर्दयी भन्छौँ। नियमपूर्वक जानु पर्थ्यो नि त, भर्याङ लाएर जाने हो कि होइन? हो, यो छ, यति भने मैले। अब यसका लागि के गर्नु पर्यो त? अब अहिले यही परिस्थिति जस्तो छ यस्तैमा मैले आफ्नो भावनालाई सकारात्मक बनाउने अभ्यास गर्नुपर्छ। के यो सम्भव छ त? हैन, म त केही चिज प्राप्त गरेपछि बल्ल खुसी हुन्छु भनेर पो बसिरहेको छु त, अहिले नै सम्भव छ त? छ नि, नभए त यत्रो कुरा किन गर्नु त? हो, यसको लागि हामीले अब सकारात्मक भावका अभ्यास गर्नुपर्छ। र अब सकारात्मक भावका अभ्यास हामी भोलि र पर्सि गर्छौँ। र सकारात्मक भावको अभ्यासमा जानुभन्दा पहिला मैले के भने अघि भन्दा, अहिले हामीले जस्तो महसुस गर्छौँ त्यो चाहिँ हाम्रो आदत हो भने मैले। अब यो आदत चाहिँ हामीमा कसरी आएको हुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। हामीले अहिले जस्तो महसुस गर्छौँ, सामान्यतया त नेगेटिभको कुरा गरौँ, हाम्रो भाव अशुद्ध चाहिँ कसरी भयो त? हामी नेगेटिभ इमोसनको आदत कसरी लाग्यो त हामीलाई, म त्यसको कुरा गर्छु। पोजिटिभ कसरी बनाउने भोलि र पर्सि कुरा गर्छु। नेगेटिभ आदत कसरी लाग्यो त? यो परिस्थितिले, अहिलेको परिस्थितिले होइन भने कसरी लाग्यो भनेर म भन्छु। र यो आदत भनेको हाम्रो बचपनबाट सुरु हुन्छ, ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिलो हाम्रो नेगेटिभ इमोसनको जुन आदत छ, यो चाहिँ हामी आमाको गर्भबाट यस धरतीमा जन्मिँदाको जुन एउटा प्रक्रिया हुन्छ हो, त्यो प्रक्रियामा हामीले एउटा ट्रमा महसुस गर्छौँ, त्यहाँबाट चाहिँ हामीले लिन्छौँ, त्यो डर महसुस गर्छौँ। खासमा डर भन्ने एउटा शब्द लेख्नु होला। हाम्रो सम्पूर्ण नेगेटिभ इमोसनको जरो भनेको चाहिँ डर हो। हामी डराउँछौँ, डराएपछि हामीले शत्रु देख्छौँ वरिपरि सबैलाई, र हाम्रो दुश्मनी, कम्पिटिसन, भागदौड सबै डरबाट निस्किएको हुन्छ, डरको साइकोलोजीबाट। डर इक्वल टु शत्रु। सामान्यतः हामीलाई लाग्छ जो व्यक्ति शत्रु धेरै बनाउँछ ऊ चाहिँ हिम्मतिलो जस्तो लाग्छ, होइन। खास डराउने मान्छेले चाहिँ धेरै शत्रु बनाउँछ, किनकि ऊ डराउँछ नि त, अनि ऊ डराइरहेको हुन्छ, उसले चाहिँ अर्को हरेक चिजलाई शत्रु देख्छ, तर उसको डराउने आदत हुन्छ। र यो डर चाहिँ कसरी निर्माण हुन्छ? अब हरेक चिज वस्तु कुरालाई शत्रु देखेपछि तपाईभित्र भाव पुरै अशुद्ध हुन्छ। त्यही भएर भोलिबाट हामी शुद्ध बनाउने प्रक्रियामा जान्छौँ। आज चाहिँ अब यो डरको सुरुवात कसरी हुन्छ त? यो डरको सुरुवात भनेको आमाको गर्भबाट जब बच्चा फुत्त बाहिर निस्किन्छ त्यति बेला हुन्छ। र जब त्यो बच्चा जन्मिने प्रक्रिया चाहिँ अब के अरे गतिलो हुँदैन, गलत ढङ्गले हुन्छ, त्यति बेला उसले ट्रमा महसुस गर्छ। अब त्यति बेलाको एउटा कारण भनेको चाहिँ मैले यो प्यारेन्टिङको वर्कसपमा यसको पुरै डिटेलमा क्लास गर्छु यो गर्भ संस्कारको। यसको एउटा कारण भनेको चाहिँ आमा चाहिँ डरको कारणले पीडा हुन्छ भनेर डर आएर रोक्न खोज्छिन् र बच्चा जन्मिन खोज्छ, र त्यो कन्फ्लिक्टमा चाहिँ बच्चामा एक किसिमको ट्रमा सिर्जना हुन्छ। मुख्य कारण त हुन त यसै पनि आमाको गर्भमा ऊ एकदमै सुरक्षित भएर बसेको हुन्छ, संसारमा आएपछि उसले आफै हावा फेल्नु, अक्सिजन आफै लिनुपर्छ होइन, सबै चिज आफै गर्नु पर्दाखेरि एकदमै उसको लागि ठुलो ट्रमा हो त्यो होइन, स्वर्गबाट नर्कमा आए जस्तो हो। तर त्यो कुरा पनि नेचुरल थियो, किनकि त्यो त हुनु नै छ, त्यसलाई त कसले रोक्न सक्छ र, या त जन्मिँदै नजन्मिनु पर्यो।
त्यो बाहेक चाहिँ आमाले जब रोक्न खोज्छिन् अनि त्यो ट्रमा महसुस हुन्छ। त्यो बाहेक पनि जन्मिँदाखेरि अब उसलाई कसरी बोकिन्छ, कसरी राखिन्छ, किनकि उसको कोमल शरीर हुन्छ होइन। अब त डाक्टरले यसरी झुन्ड्याएर प्याट प्याट पनि हान्छन्, त्यसले झन् ट्रमा हुन्छ। अब यसका प्रक्रिया छन्। अब ठ्याक्कै कसरी जन्माउने भन्ने कुरा पनि एउटा लामो विषय हुन आउँछ होइन। त्यो भनेको चाहिँ बच्चा जन्मिँदाखेरि आमा चाहिँ शारीरिक पीडा भए पनि मानसिक रूपले पूर्ण समर्पण भावमा आनन्दित महसुस गरेर बच्चालाई एउटा स्वीकार भावले चाहिँ जन्मायो भने र जन्माइसकेपछि केही प्रक्रिया छन्, जस्तो बच्चालाई चाहिँ थोरै समुद्रको पानी हुन्छ नि, हो त्यस्तै पानी बनाएर पानीमा बसाउनु भनिन्छ। जन्मिने बित्तिकै थोरै मनतातो पानी अनि थोरै नुन हालेर बसाउनु भनिन्छ, ताकि उसले आमाको गर्भ नै फिल गरोस् बाहिर आएपछि। र अनि एकछिनपछि फेरि आमाको पेटमाथि राखिदिनु भनिन्छ। पेटमाथि राख्दाखेरि किनकि पेटभित्र उसले त्यही आमाको पेट महसुस गरिरहेको थियो, बाहिर पनि उसले चाहिँ त्यही सुरक्षित महसुस गर्छ अरे पेटमा। अनि त्यसपछि बल्ल छातीमा राख्ने, अन्त कता कता राख्ने, यस्ता प्रक्रिया छन्, त्यो अलग कुरा हो। जे होस्, तपाईँ जन्मिँदैखेरि तपाईँले ट्रमा महसुस गरेको हुनसक्छ र अहिले तपाईँले जति नराम्रो महसुस गर्नुहुन्छ र यसको लागि विभिन्न कारण खोजिरहनु भएको होला, यसको कारण हुनसक्छ तपाईँ जन्मिँदाखेरि एउटा कारण भयो। र अर्को कारण भनेको जन्मिए पश्चात तपाईँ जन्मिसकेपछि होइन, अब आमा गर्भमै हुँदा पनि आमाले भोगेका कुराहरूले पनि अर्थ राख्छ होइन। र अब जन्मिसकेपछि खास गरेर 7 वर्षको उमेरभित्र धेरै जसो र 14 वर्षसम्म या भनौँ न बालापनमा उसले कस्तो मानसिक ट्रमा महसुस गर्यो, उसको चाइल्डहुड कसरी बित्यो, त्यसले नै अर्थ राख्छ। यदि बचपन चाहिँ उसको एकदमै ट्रमाटाइज छ भने, हिंसात्मक छ भने, घरेलु हिंसा छ, उसलाई कसैले अब्युज गरेको छ, हेरासमेन्ट गरेको छ, यस्ता केही दुर्घटना घटेका छन् होइन भने र उसले चाहिँ त्यो आघात महसुस गरेको छ भने सानै सही बच्चाका लागि ठुलो घटना घट्नु पर्दैन। जस्तो सामान्यतया सानो बच्चालाई हामीले यसरी यसरी हाउगुजी हाउगुजी गर्दै यसरी झसङ्ग बनाइदिन्छौँ, ऊ झसङ्ग तर्सिन्छ, हामी खेल्छौँ नि, आहा कसरी डरायो। तर त्यो घटनाले पनि एउटा बच्चाका लागि चाहिँ भुइँचलो गएको जस्तो ट्रमा हुनसक्छ। र अहिले तपाईँ हामीले महसुस गरेका कति जुन ट्रमा छ त्यो हुनसक्छ कि तपाईँलाई माया गर्ने भनेकाहरूले नै खेलको रूपमा चाहिँ झसङ झसङ तपाईँलाई तर्साइदिएको कारणले तपाईँले चाहिँ ट्रमा महसुस गरे हुनसक्छ। मैले ठुलो कुरा चाहिँदैन होइन, बच्चा सुतिराखेको थियो, कुकुर चाहिँ ह्वाङ्ग भुक्यो एक्कासी, बच्चा झसङ्ग भयो, अब त्यसले पनि बच्चा चाहिँ लाई चाहिँ ट्रमा हुनसक्छ। अब लड्यो ओर्यो भनेको त अलग कुरा हो। उसको प्यारेन्टिङ कसरी भयो, कसरी हुर्क्यो, त्यो प्रक्रियामा उसलाई मानसिक आघात भएको हुनसक्छ, जसले गर्दा चाहिँ उसले अहिले ट्रमा महसुस गरिरहेछ, तपाईँ हामीले गरिरहेछौँ। र तब हामीले चाहिँ विभिन्न परिस्थितिलाई ब्लेम लगाइराखेका छौँ, हुनसक्छ होइन। अब यसमा तपाईँको घरेलु हिंसा हुनसक्छ, श्री आमा बुबा झगडा गरिरहनु हुनसक्छ, गरिबीको कारणले विभिन्न हुनसक्छ, पारिवारिक बच्चाले प्रेम महसुस नगरेको हुनसक्छ, आमा बुबाले इग्नोर गरे हुनसक्छ, डिभोर्स भएको हुनसक्छ होइन, विभिन्न घटना हुनसक्छ जसले गर्दा उसको मानसिक आघात हुनसक्छ। र अर्को कारण भनेको चाहिँ तनावपूर्ण प्रतिस्पर्धा होइन, स्ट्रेसफुल कम्पिटिसन। वास्तवमा कम्पिटिसन आफैमा गलत त होइन, यदि यसलाई प्लेफुल मनोरञ्जन खेलको रूपमा लिने हो भने होइन। तपाईँ हामी यदि कुनै ठाउँमा केही प्रतीक्षा गरिरहेछौँ, लौ न त मजाक मजाकमै केही चिज खेलौँ भन्दाखेरि पनि त हामी कम्पिटिसन गर्छौँ। यसो पोट खेलौँ, लुडो खेलौँ भने पनि त हामी चेस खेलौँ भन्दा पनि त हामी कम्पिटिसन त गर्छौँ, तर त्यहाँ हामी चाहिँ बहुत तनाव लिएर त गर्दैनौँ नि त, त्यो हाम्रो जीवन मरणको सवाल त हुँदैन नि त। तर तपाईँ हामीले स्कुल पढ्दाखेरि त्यो नम्बर ल्याउनको लागि, पास हुनको लागि कति ठुलो चाहिँ टेन्सन लियौँ त बचपनमा, बाफ्रे यति ठुलो टर्चर भएको छ, जब कि त्यसको कुनै अर्थै थिएन। अर्थै थिएन त नभनौँ, जीवनमा त्यसले मात्रै 5% रोल खेल्छ। यदि अरू पनि सम्भावना छ है जीवनमा सफल हुने भन्ने पनि हामीलाई प्रशिक्षण गरिदिएको भए त्यो बाहेक पनि तपाईँको जीवनमा सफल हुनलाई चाहिँ बाटाहरू थिए।
परीक्षामा नम्बर ल्याउनु त्यसले हेल्प गर्छ, हेल्प नगर्ने भनेको होइन, तर त्यसलाई स्ट्रेसफुल बनाउँदा अब तपाईँले त्यति स्ट्रेस लिएर ल्याएको नम्बरले तपाईँको जीवनमा रोल जति खेल्छ नि, त्योभन्दा उता 100 गुणा ज्यादा चाहिँ घाटा गरिरहेको हुन्छ। तपाईँको मानसिकता नै एकदमै ट्रमाटाइज बनाइन्छ, जबकि तपाईँले भविष्यमा केही गर्नै सक्नुहुन्न। हामीले देख्छौँ नि, एकदमै संसारमा शासन गरिराखेको छ कसले भन्दा पढाइमा चाहिँ जो कमजोर थियो, सामान्यतया है, सबै अर्थमा त भने होइन, के पढाइमा कमजोर हुने व्यक्तिहरू चाहिँ सफल भएका छैनन् त? धेरै जसो त एभरेज विद्यार्थीहरूले संसार हल्लाइरह हो नि त, एकदमै फर्स्ट हुनेले भन्दा होइन। म त अब बिस्तारै होइन पछि एउटा के पनि गर्नेवाला छु भने एउटा 10 वर्षको कुनै एउटा 10 वर्षभित्रको पिरियडको नेपालभरिका सम्पूर्ण विद्यार्थीहरूको अभिलेख चाहिँ होइन, जस्तो आजभन्दा 20-30 वर्ष अगाडिको 10 वर्षको पिरियडका या भनौँ न हाम्रो समयका, हाम्रो समय र हामीभन्दा अलि अगाडिका जो चाहिँ अहिले संसारमा छन् युथ, उनीहरू फर्स्ट सेकेन्ड हुने, एभरेज हुनेदेखि लिएर इभन फेल नै हुने सबैको अभिलेख स्कुलबाट लिने र तिनीहरूमध्ये अहिले चाहिँ कसको अवस्था के छ त भनेर त्यो रिसर्च निकाल्न मन छ। यदि कसैलाई कोही कसैको स्कुल कलेजमा त्यस्ता सब्जेक्ट नै छ भने यो टपिक छान्नु होला रिसर्च गर्नलाई, मलाई यो चाहिएको छ, यो चाहिँ रिसर्च बेसमा हामीले काम गर्नु पर्यो। के फर्स्ट सेकेन्ड हुने व्यक्ति अनि त्यसपछि एभरेज विद्यार्थी या त एकदमै पछाडि पास हुने, यो तीन क्याटेगोरीमा छुट्याएर अब यिनीहरूमा को को के के प्रगति भइरहेछ र कुन क्याटेगोरीका व्यक्ति चाहिँ ज्यादा प्रगति गर्छन् त? मेरो मान्यता भनेको चाहिँ एभरेज विद्यार्थीहरूले जीवनमा सबभन्दा धेरै प्रगति गर्छन्। अब फेल हुने असफल हुने पनि, अब त्यो फेल हुने या असफल हुनेले प्रगति नगर्नुको कारण पनि त्यो उसको त्यो बिलिभले हो है, ध्यान दिएर सुन्नु होला। यो विषयमा फेल असफल भए पनि कुनै एउटा सब्जेक्ट होला नि त तैँले सफल हुन सक्ने, त पनि सफल हुन्छ भन्ने बिलिभ दिने हो भने हो त्यो व्यक्ति चाहिँ सबैभन्दा सफल हुन्छ खासमा। तर उसलाई फर्स्ट सेकेन्ड यसरी थिलथिलो हुन्छ, ऊ चाहिँ स्ट्रेस लिएर, र लास्ट हुने व्यक्तिहरूलाई पनि त चाहिँ काम लाग्दैनस् भन्दा भन्दा उनीहरूको नि दिमाग ह्याङ भएको हुन्छ र त्यो बिचको व्यक्तिहरू चाहिँ फ्रेस भएर यो सारा संसार हल्लाउने भनेको त्यो बिचकोहरू हुन् खास भन्ने हो भने। र अगाडिको व्यक्तिहरू चाहिँ मानसिक रोगी भएर सकिन्छन्, जो चाहिँ फर्स्ट सेकेन्ड थर्डको दौडमा थिए। र तपाईँहरूमध्ये यदि एकदमै स्ट्रेस महसुस गर्नुहुन्छ भने हुनसक्छ तपाईँको पढाइमा एउटा चाहिँ स्ट्रेसफुल कम्पिटिसनको माहौल थियो, त्यस्तो थियो भने तपाईँलाई चाहिँ अहिले त्यो हुनसक्छ। मैले यो तिनवटा कुरा भने महत्त्वपूर्ण कुरा हो होइन, तपाईँले आफैलाई विचार गर्नुहोला कुन कुरा हो त तपाईँको लागि। अब अर्को कुरा छ जुन तपाईँले यो चाहिँ अझ गहिरो छ। र अर्को एउटा कुरा भनेको चाहिँ हाम्रो जिनबाट आउँछ, जेनेटिक। जिनबाट आउने चाहिँ कहाँदेखि आउँछ त? सबैभन्दा पहिला त तपाईँको बुबा आमा हजुरबा हजुरआमा हो, तर त्यहाँबाट मात्रै आउँदैन। तपाईँको चाहिँ यो मनुष्यता जहाँबाट सुरु भयो त्यहाँदेखिको आउँछ। यो हाम्रो यो शरीर छ नि, यो शरीर सुरुमा यो धरतीमा आउँदाखेरिदेखि केही उसले कस्तो कस्तो एक्सपिरियन्स गर्दै आयो त्यो सबै हाम्रो कलेक्टिभ अनकन्सियसमा स्टोर भएको हुन्छ। यो अहिले आधुनिक मनोविज्ञान र साइन्स दुवैले एग्री गर्छ कि हाम्रो यो ब्रेन चाहिँ यो धरतीमा एक्जिस्ट गरेदेखि नै अहिलेसम्म छ। भनिसके पछाडि अब यो त मनुष्य कहिले चाहिँ जङ्गलमा थियो, खास गरेर त जङ्गलकै कुरा गरौँ, जङ्गलमा गुफामा बस्थ्यो, त्यहाँ चाहिँ उसलाई ऊ डराइरहनु पर्थ्यो, अलर्ट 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 24 घन्टा होइन, सुत्दाखेरि पनि पालै पालो सुत्थे होइन, यतापट्टि सुरक्षा गर्न अलिअलि त बस्न पर्यो, यसरी चाहिँ बित्थ्यो। अब त्यो सिचुएसनमा डेभलप भएको हाम्रो ब्रेन र त्यो मेमोरी अहिलेसम्म पनि हाम्रो अनकन्सियसमा क्यारी भइराखेको छ।
र अहिले तपाईँ हामीले महसुस गर्ने जुन डर छ नि, एन्जाइटी, के होला कसो होला के होला कसो होला, लौ न लौ न, अब एकदमै कुल भएर तपाईँले चाहिँ शान्त भएर हेऱ्यो भने ए सबै ठिक छ त, केही बिग्रिएको छैन, ए सब चिल छ, मलाई किन त्यस्तो महसुस भयो भन्नुहुन्छ होला। तपाईँ त्यो गुफाको स्मृति तपाईँमा ट्रिगर भइरहेछ। गुफामा बस्दा त साँच्चीकै के होला कसो होला होइन, एक्कासी आकाशबाट झरी पर्यो, झरी परेपछि गुफामा गए, गुफाभित्र यत्रो सर्प रहेछ, खजुरा रहेछ, के होला, त्यहाँबाट निस्केर उता गएको थियो, उता बाघ रहेछ, लौ न के गर्ने कसो गर्ने हो। यसरी नै लामो हजारौँ वर्ष बितेको छ नि त। हामी मनुष्य समाजमा आएको त कति भएर हौ, हामी गाउँ सुरु भएको त 10-11 वर्ष, 10-11 हजार वर्ष भयो भन्छन् वैज्ञानिकहरू होइन। हामी यो सभ्यताको विकास भएको त 10-11 हजार वर्ष भयो भन्छन् होइन। तर मनुष्य एक्जिस्ट त धेरै लामो समयदेखि गर्छ। अब मनुष्यको मात्र नभएर जनावर हुँदादेखि, इभन अमिबादेखि नै, यो विकास क्रममा अमिबादेखि नै जे जे जनावर हुँदै मनुष्य हुँदै आयो, त्यो सबैको स्मृति हाम्रो ब्रेनले क्यारी गरेको छ। त्यही भएर यो अध्यात्ममा हो, यो कुराबाट मुक्त हुनु भने हो खास अध्यात्ममा। हाम्रो यो जुन शरीरले, हाम्रो मस्तिष्कले क्यारी गरेको जुन एउटा प्याटर्न छ, हो यो प्याटर्नबाट हामी मुक्त हुनेलाई नै वास्तवमा मुक्ति पनि भने हो है। यो कुरा एउटा, यो शरीरले जुन हिस्ट्री, हाम्रो शरीरको हिस्ट्री छ एउटा त्यहाँबाट आएको छ, र यसरी नै अर्को चाहिँ हाम्रो आत्माबाट आएको छ। अब मैले शरीरको किन पहिला भनेको भने शरीरको त आधुनिक विज्ञान मनोविज्ञानले पनि यो कुरा भन्छ, तर आधुनिक विज्ञान र मनोविज्ञानले पनि नभन्ने, तर हाम्रो धर्मशास्त्रहरूले चाहिँ भन्ने कुरा अर्को भनेको अब हाम्रो आत्माको पनि आफ्नै जोड्ने छ, यात्रा छ। जसरी शरीरको यात्रा छ यसरी नै आत्माको नि यात्रा छ। हामी यो जन्ममा हामी यस्तो छौँ, अघिल्लो जन्म अघिल्लो जन्म अघिल्लो जन्म हुँदै हुँदै हामीले पनि विगतमा तपाईँको आत्माले पनि यसरी नै यात्रा गरेको छ। र कुरा एउटै हो खासमा, त्यो पनि होइन, कुनै समयमा जङ्गली थियो होइन, जनावर पनि थियो, हो त्यो सबै यात्रामा विगतका जन्महरूमा तपाईँले कस्तो अनुभव गर्नुभयो, त्यो अनुभवको सङ्गालो स्मृति तपाईँको अनकन्सियसमा छ, सूक्ष्म शरीरमा बसेको छ। र हो त्यो पनि घरिघरि हाम्रो त्यसले हाम्रो व्यक्तित्वलाई प्रभाव पार्छ। खासमा हाम्रो इनर व्यक्तित्व चाहिँ त्यसले निर्धारण गर्छ। ओशो भन्नुहुन्छ या समग्र आध्यात्मिक व्यक्तिहरू त भन्नुहुन्छ, योभन्दा अगाडि भनेका सबै कुराहरूले मात्रै 10% रोल खेल्छ। वास्तवमा त मेरो जीवनको सुख दुःखमा 90% रोल खेल्ने या भनौँ वास्तवमै रोल खेल्ने भनेको चाहिँ मेरो आफ्नै सूक्ष्म शरीरको अघिल्लो जन्मदेखिको कर्मको स्मृति हो भन्नुहुन्छ। र यो जन्ममा मैले जति पनि घटना महसुस गर्छु नि, हो त्यो पनि हो अघिल्लो जन्मकै मेरो भावको जुन एउटा आदत छ त्यसले आकर्षित गरेको भन्नुहुन्छ। जस्तो मैले यस्तै खालका बाउ आमाबाट किन जन्म लिएँ त? के यो कोइन्सिडेन्ट मात्रै हो त? होइन। मैले यस्तै खालका बाबुआमासँगबाटै जन्म लिनुको कारण भनेको मेरो अघिल्लो जन्ममा पनि मैले यस्तै कर्म गरेको थिएँ, यस्तै खालको मैले महसुस गर्थेँ र यही आकर्षणको नियम अनुसार मेरो सूक्ष्म शरीर चाहिँ यस्तै बाबुआमासँग आकर्षित भयो जस्तो म थिएँ। र जन्मिने घटना, जन्मेपछिका यी सबै घटना पनि मेरो जीवनमा तिनै घटना चाहिँ किन घट्यो त? के त्यो कोइन्सिडेन्ट के अरे एउटा संयोग थियो त? थिएन। त्यो घटना घट्नुको पछाडिको कारण नि मेरो सूक्ष्म शरीरमा त्यस्तै संस्कार थियो, त्यो भएर त्यस्तै घटना घट्यो। र अन्तत तपाईँ हाम्रो सूक्ष्म शरीर यानि आत्माको अघिल्लै जन्मदेखि या यो धरतीमा यो ब्रह्माण्डमा हामी एक्जिस्ट गरेदेखि नै तपाईँ हामी हाम्रो सूक्ष्म शरीर हामीले कस्तो कर्म गरेर कस्तो संस्कार हामीले सङ्गाल्यौँ, हो, त्यसै अनुसार बाँकी कुरा चाहिँ भएको हो र मूलमा चाहिँ त्यो हो। त्यही भएर त अध्यात्ममा हामी भित्रकै कुरालाई चाहिँ बदल्नतिर लाग्छौँ नि हामी बाहिर परिस्थितिमा नगएर। र यो अर्थमा हेर्दाखेरि चाहिँ अन्तत होइन, अघिसम्मको कुरा गर्दा या भनौँ अहिलेको आधुनिक मनोविज्ञानले हाम्रो जीवन यस्तो हुनुको लागि हाम्रो बचपनको हाम्रो इन्भाइरोमेन्ट कारक छ भन्छ है। रेस्पोन्सिबिलिटी चाहिँ बचपनमा आमा बुबा, बचपनमा को इन्भाइरोमेन्ट घटनाहरू हुन् भन्छ, उसलाई जिम्मेवारी दिन्छ या भनौँ न समाज, देश, काल, परिस्थिति। तर अध्यात्ममा अन्तत गएर जिम्मेवार आफैमा आइलाग्छ। हो, त्यो सबै परिस्थिति नै मेरो जीवनमा हुनुको पछाडिको कारण पनि विगतकै मेरो कर्मको कारणले हो। र अन्तत जिम्मेवार म आफै हुँ। तपाईँलाई अहिले चाहिँ यदि कसैले एकदमै अस्वाभाविक यातना दिइरहेको छ, त्यस्तो चक्रव्यूहमा तपाईँ पस्नु भएको छ जसमा तपाईँ निस्किनै सक्नु भएको छैन र अहिले यो जन्ममा तपाईँको कुनै गल्ती छैन भने पनि हो त्यो परिस्थिति तपाईँले चाहिँ तपाईँको फ्रिक्वेन्सीले नै आकर्षित गरे हो। यसको लागि तपाईँ भित्रैबाट जिम्मेवार हुनुहुन्छ, किनकि तपाईँभित्र त्यस्तै फ्रिक्वेन्सी छ, भाव छ र त्यो माहौल त तपाईँलाई सहयोग गर्न आइरहेछ। अब परिस्थिति जस्ताको तस्तै छ, तर तपाईँ भित्रबाट चाहिँ अब त्यही परिस्थितिमा नि तपाईँले अभ्यास गर्नुभयो सकारात्मक महसुस गर्न भने, र जुन दिन तपाईँको सकारात्मक महसुस गर्ने आदत फिक्स्ड हुन्छ, हो त्यो दिनदेखि तपाईँको वरपरको सबै माहौल चाहिँ चमत्कारिक ढङ्गले बदल्न थाल्छ, बदल्नै थाल्छ। यो कुरा मैले तपाईँलाई लेखेर दिन्छु। जुन दिन तपाईँले यो रहस्यलाई बुझ्नुहुन्छ र जीवनमा लागू गर्नुहुन्छ र यो चमत्कार तपाईँले फिल गर्नुहुन्छ, हो त्यो दिनदेखि तपाईँको जीवन साधारणबाट असाधारणमा जान्छ। मैले सुरुमै भनेको थिएँ, हो यति एउटा कुराले सामान्य मानव र महामानवको एउटा डिभिजन हुन्छ भनेर मैले अघि भर्खर भनेको थिएँ। र अब हामी मेडिटेसन गर्छौँ। अब भोलिबाट भाव शुद्धिमा कुरा गर्छौँ। भाव शुद्धिमा भोलि र पर्सि हामी कुरा गर्छौँ कसरी शुद्ध गर्ने त। अब यो मेडिटेसनको प्रक्रिया पनि खास भाव शुद्धिकै प्रक्रिया अन्तर्गत पर्छ। र म यहाँ म्युजिक तपाईँलाई सेयर गर्छु। हामी अब विश्रान्ति मेडिटेसन नै गर्छौँ, त्यो मकहुवाला लास्टको 2 दिन गर्छौँ, किनकि धेरैजनालाई मानसिक हिलिङ नै आवश्यक हुन्छ होला सायद गहिरो ध्यानभन्दा पनि। त्यो भएको हुनाले सुरुको 4 दिन हामी यही विश्रान्ति गर्छौँ, लास्टको 2 दिन चाहिँ त्यो मकहुवाला गर्छौँ। अब यो विश्रान्तिलाई पनि मैले सुरुको पार्ट र अर्को पार्टमा अलिक लाउड म्युजिक थियो, त्यसलाई चेन्ज गरेर अलिक सफ्ट बनाएको छु। अलिक सफ्ट म्युजिक भयो भने हामीलाई यस पछाडि सुत्न जानुपर्ने भएकोले अलिक सफ्ट बनाएको छु। अब ढाड गर्दन सिधा गरेर बस्नु होला। ढाड गर्दन सिधा गरेर बस्ने, लामो गहिरो श्वास प्रश्वास, लामो गहिरो श्वास प्रश्वास। Deep inhale and exhale, deep inhale and exhale. अब हामीले जानिसकेका छौँ, सुरुमा हामी अनुलोम विलोम गर्छौँ, नाडी शोधन प्राणायाम पनि भन्छ त्यसलाई। त्यो हामीले जानिसकेका छौँ। अब त्यसलाई हामीले यसको हामी अभ्यास गर्छौँ। अब बुढ्यौलाले दाहिने नाकको प्वाल बन्द गर्ने अनि देब्रेबाट सासलाई बाहिर फाल्ने पुरै। अब सास पुरै बाहिर आएपछि देब्रेबाटै स्लोली भित्र तान्ने। अब पुरै श्वास भित्र आएपछि दाहिनेबाट बाहिर फाल्ने बिस्तारै। पुरै सास बाहिर गएपछि दाहिनेबाटै स्लोली भित्र तान्ने। पुरै सास भित्र आएपछि फेरि देब्रेबाट बाहिर फाल्ने। अब दाहिनेबाटै भित्र तानेर यसलाई रिपिट गर्ने, शान्त आनन्दी महसुस गर्दै। अब हामी आनन्दित हुने चाहिँ अभ्यास गर्छौँ यत्तिकै है त, परिस्थिति जस्तोसुकै होस्, मजाले गर्नुहोस्।
सम्पूर्ण ध्यान श्वासमै केन्द्रित गर्छौँ। जुनबाट बाहिर फाल्नु भएको छ त्यसैबाट भित्र तान्ने अनि भित्र तानेपछि चाहिँ चेन्ज गरेर फाल्ने। जुनबाट फाल्नु भएको छ फेरि त्यसैबाट तान्ने, तानेपछि चेन्ज गरेर फाल्ने। जति सम्भव हुन्छ बिस्तारै गर्ने, आनन्द महसुस गर्दै। सबैजनाले गर्नुहोस्, अनुलोम विलोम नै गर्ने हो। मौन बस्ने भनेको अहिले एकछिनमा हो।
पोजिटिभ त म।
अब म जे भन्छु त्यसलाई महसुस पनि गर्दै रिपिट गर्ने। अब सेकेन्ड चरणमा छौँ हामी। म मेरो जीवनको सम्पूर्ण जिम्मेवारी म आफै लिन्छु। आजसम्म मेरो जीवन जे जस्तो छ यसको लागि पूर्णतया म आफै जिम्मेवार छु र भोलिको दिन पनि मेरो जीवन जे जस्तो हुनेछ यसको लागि पनि म आफै जिम्मेवार हुनेछु। I'm sorry, please forgive me, thank you so much, I love you. Dear my body, I'm sorry, please forgive me. आफ्नो शरीरलाई फिल गर्ने, प्रेम गर्ने। Dear my body, I'm sorry, please forgive me, thank you so much, I love you. प्रिय मेरो शरीर, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई माया गर्छु। अब यसरी नै यो पुरै पृथ्वीलाई इमेजिन गर्ने, प्रेमपूर्वक फिल गर्ने, कनेक्सन फिल गर्ने। Dear earth, I'm sorry, please forgive me, thank you so much, I love you. प्रिय धरती माता, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई माया गर्छु। अब यसरी नै आफ्नो जन्म दिने आमालाई इमेजिन गर्ने, उहाँको शरीरलाई कल्पना गर्ने र प्रेमपूर्वक हेर्ने, स्पर्श गर्ने अनि भन्ने, dear mom, I am sorry, please forgive me, thank you so much, I love you. प्रिय आमा, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु, धन्यवाद, म हजुरलाई प्रेम गर्छु। अब यसरी नै आफ्नो जन्म दिने बुबालाई इमेजिन गर्ने, उहाँको कस्तो देखिनुहुन्छ उहाँलाई फिल गर्ने, हेर्ने, प्रेमपूर्वक स्पर्श गर्ने अनि भन्ने, dear dad, I am sorry, please forgive me, thank you so much, I love you. प्रिय बुबा, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु, धन्यवाद, म हजुरलाई प्रेम गर्छु। अब यसरी नै आफ्नो जीवन साथी बिहे गर्नुभएको छ भने श्रीमान या श्रीमती, प्रेमी प्रेमिका, या त्यो पनि छैन भने भविष्यमा हुने कल्पना गर्नुहोस् अनि dear my love, I am sorry, please forgive me, thank you so much, I love you. प्रिय जीवनसाथी, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु, धन्यवाद, म तिमीलाई माया गर्छु। अब साथीहरूलाई, समग्रमा तपाईँका जीवनमा साथी सङ्गीहरूलाई, dear friends, I am sorry, please forgive me, thank you so much, I love you. प्रिय साथीहरू, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु, धन्यवाद, म तिमीलाई माया गर्छु, तिमीहरूलाई माया गर्छु। अब यसरी नै आफूले के अरे अब आफ्नो करियरलाई, dear career, I am sorry, please forgive me, thank you so much, I love you. प्रिय मेरो के भन्छ यसलाई नेपालीमा, प्रिय मेरो पेसा व्यवसाय या मेरो करियर, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई माया गर्छु। अब यसरी नै हामी ओशोलाई सम्झिन्छौँ, डियर ओशो, I am sorry. मुख खोलेरै भन्ने है सबैले, मनमा नै भन्ने होइन। I am sorry, please forgive me, thank you so much, I love you. प्रिय ओशो, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु, धन्यवाद, म हजुरलाई माया गर्छु। यसरी नै परमात्मालाई सम्झिने, भगवानलाई, dear God, I am sorry, please forgive me, thank you so much, I love you. प्रिय परमात्मा, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु, धन्यवाद, म हजुरलाई प्रेम गर्छु। अब हामी भ्रामरी प्राणायाम गर्छौँ। लामो सास तान्ने अनि शरीर सास फाल्दाखेरि नाकबाट भमरा जस्तो साउन्ड निकाल्दै फाल्ने र सँगसँगै यो हमिङ गर्दाखेरि शरीरमा भाइब्रेसन हुन्छ, कम्पन हुन्छ, त्यो कम्पनलाई भित्र फिल गर्ने र साथसाथै आकाशबाट उज्यालो सेतो प्रकाश, ऊर्जा, आनन्दको महसुस गर्ने शरीरमा। लामो सास तान्ने अनि अब शान्त हुने, अब भ्रामरी नगर्ने, छोडिदिने। अब शरीरमा के कस्तो अनुभव भइरहेछ त्यसलाई महसुस गर्ने, श्वास प्रश्वास भित्र बाहिर गर्दैछ त्यसलाई थाहा पाउने, केही नगर्ने, बस साइलेन्ट, यत्तिकै बस्ने 5 मिनटसम्म।
अब हामी ध्यानबाट बाहिर आउँछौँ। लामो गहिरो श्वास प्रश्वास हान्ने। अब तीनचोटि ओम उच्चारण गर्छौँ। ओम शान्ति शान्ति शान्ति। म स्वस्थ छु, म संवेदनशील छु, म समझदार छु, म सम्पन्न छु, म शान्त छु। सबको मङ्गल होस्, सबको कल्याण होस् भन्दै आँखा छोप्दै बिस्तारै आँखा खोल्छौँ। नमस्ते, धन्यवाद। यो सँगसँगै हाम्रो आजको रात्रि सत्सङ्ग सकिन्छ। केही जिज्ञासा भए सोध्न सक्नुहुन्छ, यदि छैन भने हामी बिदा लिन्छौँ। केही जिज्ञासा छ त आजको?
मैले एक चिज सोधिहालेँ।
हुन्छ।
जस्तो बच्चाको चाहिँ अब बाल्यकालदेखिको हामी एउटा कुरा गर्छौँ नि होइन, अब त्यो एउटा त्यसले डिटरमाइन गर्छ भनेर भन्दा एउटै परिवारको छ भाइ छोरा भयो भने अब उसको बाल्यकालको खानपान परिस्थिति करिब करिब एउटै एउटै तरिकाले गुज्रिया हुन्छ, धेरै त्यत्रो अन्तर हुँदैन भने। एउटा चाहिँ गाउँकै किसान हो, एउटा मन्त्रालयको सचिव हो।
होइन, मैले अघि भन्न छुटाएको कुरै तपाईँले सम्झाउनु भयो। मैले अन्तिममा के भनेको थिएँ भने उसको आफ्नै जुन सूक्ष्म शरीरको यात्रा हुन्छ हो, यो चाहिँ निर्णायक हो है, अरू परिस्थिति चाहिँ महत्त्वपूर्ण होइन, किनकि अब यो चाहिँ साइन्टिफिक होइन, यो कुरा यो रिलिजियस कुरा हो, तर हामीले त त्यसलाई मान्छौँ नि त, त्यसले चाहिँ निर्धारण गर्छ। बरु ती परिस्थितिहरू पनि हो, त्यो कारणले चाहिँ उसको जीवनमा घटेको हो भने र यसमा तपाईँले भनेको कुरा हो, त्यही कारणले चाहिँ एकै परिस्थितिबाट गुज्रिएको मान्छेले पनि अलग अलग रियाक्ट गर्छ र उसलाई त्यसको प्रभाव चाहिँ अलग अलग पर्छ होइन। जस्तो अहिले बच्चाको कुरा छोडिदियो, अहिले पनि सेम घटनामा सबैले सेम रियाक्ट गर्दैन नि।
गर्दैन।
एउटै घटना घट्दा एउटा मान्छे डिप्रेसनमा गए परेर जीवन नै बर्बाद हुन सक्छ। सेम घटनामा एउटा न्युट्रल हुन सक्छ र हो त्यही घटनाको कारणले चाहिँ कसैको जिन्दगी कहाँबाट कहाँ पुग्छ। अब त्यो कसरी भन्दा चाहिँ हो उसको भित्रको आफ्नै विगतको जुन प्याटर्न छ त्यो अनुसारले उसले त्यो सिचुएसनलाई रेस्पोन्स गर्छ। त्यो बचपनको मात्रै सवाल होइन, अहिले पनि। र बचपनमा नि त्यही हो, सेम आमा बुबा छन्, उसले सेम घटना घटिरहेछ, सेम छ एक्ज्याक्टली, र पनि फरक किन हुन्छ भने उसको सूक्ष्म शरीरको यात्रा चाहिँ फरक हुन्छ। अब शरीरको मेमोरीको मैले कुरा गरेँ, शरीरको मेमोरी त एउटै आमा बुबाबाट जन्मेको त सेम नै हुन्छ नि होइन, आमा बुबा नै एउटै भएपछि त एउटै हुने भयो, तर उसको जीवन त एउटै हुँदैन। किन हुँदैन त भन्दा उसको सूक्ष्म शरीरको यात्रा चाहिँ अलग छ।
अब यसमा मैले अर्को चिज पनि एउटा भेटेको गुरु होइन, जस्तो प्राय गरी मान्छेहरूमा चाहिँ उसको घटनाक्रमले एउटा जहाँ जे जस्तो भए पनि परिस्थिति करिब करिब 14 वर्ष 15 वर्षको बिचमा तपाईँ हाम्रै पनि एउटा साइकल जस्तो बन्दो रहेछ होइन। मलाई लागेको चाहिँ अब जस्तो एउटा वृष राशि भएको मान्छे छ, एउटा मीन राशि भएको मान्छे छ, एउटा धनु राशि भएको मान्छे छ भने अब तिनीहरूको त्यो एउटा करिब करिब नेचर वृष राशि भएको चाहिँ मान्छेहरूको नेचर एउटै हुँदो रहेछ भने मीन राशि भएको नेचर करिब करिब एउटै हुँदो रहेछ भन्दाखेरि हामीसँग मीन राशिसित चाहिँ जोडिएका मान्छे अथवा धनु राशि अथवा चाहिँ वृष राशिसित यिनीहरू राशिहरूसित जोडिएको फ्रिक्वेन्सीको जुन कनेक्सनको कारणले यो हाम्रो बडीको साइकललाई चलाउने त होइन, मेरो आफ्नो चाहिँ एउटा लाटो बुद्धि मात्र।
होइन, अब राशि पनि हाम्रो भित्रको ऊर्जा अनुसारै निर्माण भएको हुन्छ होइन। उहाँ चाहिँ राशि लग्न जति पनि साइत के अरे ऊहरू हाम्रो भित्रको कस्तो खालको प्याटर्न छ त्यसै आधारमै निर्धारण हुन्छ। अब हजुरले ठ्याक्कै भन्न खोजेको मैले अलिक बुझ्दा पनि बुझिनँ होइन। अर्कोसँग राशिको आधारमा भन्दा पनि भित्र हाम्रो प्याटर्न जस्तो छ अर्को व्यक्तिसँगको सम्बन्ध पनि त्यसले एक आपसमा म्याच नगर्दाखेरि निर्णय सम्बन्धमा भन्नुभयो हजुरले।
सम्बन्ध भन्दा पनि मैले भनेको जस्तो मीन राशिको वृष राशिको मान्छे छ भने प्राय गरी वृष राशिको जुन एउटा मान्छेहरू एउटै खालको जस्तो भइरहेको हुन्छ।
एकै खालको भइरहेको हुन्छ।
मीन राशिको करिब करिब एउटै राशिको स्वभाव हुन्छ होइन। मान्छे त धेरै छन् नि त यो संसारमा, धेरै मान्छेहरू छन्, तर मीन राशिको जस्तो साढे साती घटिरहेको हुन्छ भने चाहिँ मीन राशिको हरेक मान्छेलाई त त्यो साढे सातीले प्रभाव त पारिराखेको हुन्छ होइन। भनेपछि हाम्रो यो चाहिँ मीन राशि भएका मान्छेहरूको चाहिँ एउटा प्लानेटसित कनेक्सन त्यही लेभलको अथवा वृष राशि भएका मान्छेहरूको चाहिँ प्लानेटसितको चाहिँ त्यो फ्रिक्वेन्सीको कनेक्सनको कारणले गर्दा
होइन, प्लानेटसँगको कनेक्सनले त प्रभाव पार्ने भइहाल्यो होइन। प्लानेटसँगको कनेक्सन हाम्रो ऊर्जा प्रणालीमा यो ब्रह्माण्डको हरेक एङ्गलले प्रभाव त पारि नै हाल्छ, त्यो पनि हुनसक्छ ऊर्जाको खेलमा। तर त्यसको बावजुद पनि उसको जीवनका अनुभूतिहरू चाहिँ प्राइभेट नै हुन् होइन। लगभग म्याच खान्छ भन्ने कुरा होला, तर त्यो राशि वाइज मैले चाहिँ त्यति साह्रो ख्याल गर्दिनँ। एज अ पर्सन नै इन्डिभिजुअल मेमोरी होइन, अनुभवबाटै गुज्रिएको हुन्छ मान्छेहरू। गुज्रिन चाहिँ एउटै राशिको भए पनि उसको भित्रका अनुभूतिहरू, मेमोरीहरू उसको सबै फरक नै हुन्छ, इन्डिभिजुअलै हुन्छन् हरेक व्यक्तिहरू।
तर चाहिँ एउटा भेट्दाखेरि राशिको स्वभावको कारणले यो मान्छेको चाहिँ करिब करिब उसको स्वभाव हेरेर तिम्रो राशि यो हो भनेर सोद्धाखेरि धेरै ठाउँमा मैले चाहिँ मिलेको भेटेको छु कि त्यो म आफैले भनेको कुरा होइन। जस्तो वृष राशि भएको
होइन, अब त्यस्तो यस्तो हो राशिहरू अनि यस्तो यस्तो चिजहरूले प्रभाव पार्ने भनेको पनि हामी आदतवश यो हाम्रो माइन्डको आदतवश नै ऱ्यान्डमली चलिराख्नेहरूको लागि हो। अब यो आदतलाई चाहिँ कन्सियसली ब्रेक गरेर अगाडि जान्छु भन्नेहरूको लागि कुनै राशि, कुनै ग्रह दशा, कुनै ज्योतिषीय केहीले पनि छेक्दैन। यो यी चिजहरू ख्याल गर्नु परेको भनेको चाहिँ हामी आदतवश नै जानेको लागि हो। जस्तो एउटा मान्छे आँखा ब्लाइन्ड हुनुहुन्छ होइन, उसले चाहिँ कुनै एउटा बाटोबाट अगाडि जानुपर्छ भने बिचमा मानिलियो काँडा छ होइन, अब त्यो काँडाहरू पन्साउने बाटो चाहिँ सफा गर्नुपर्ने भनेको चाहिँ उसले आँखा चाहिँ बन्दै गरेर जानका लागि हो। तर उसले आँखा चाहिँ खोलेर हिँड्छ भने त्यो काँडा भए पनि उसले त्यो काँडा नभएको ठाउँबाट टेक्दै जान्छ, ऊ सुरक्षित भएर जान्छ कि। यस्तै हो। त्यही भएर हामीले ग्रह दशा पन्साउने यस्तो उस्तो जति प्रक्रिया छन् यो चाहिँ आँखा चाहिँ खोल्न नचाहने तर आँखै बन्द गरेर हिँड्दा पनि कतै नठोकियोस् है भन्नका लागि हो नि सबै। तर तपाईँ होइन म आँखा खोलेर जान्छु भन्नुभयो भने
होइन, अध्यात्मको बाटो त यसलाई क्लियर गर्यो, तर मैले अहिले समग्रमा चाहिँ संसारमा भएका मान्छेहरूको चाहिँ एउटा नेपालमा मैले धेरै घटित मान्छेहरूको स्वभाव चाहिँ ठ्याक्कै कमसेकम एउटा कन्या राशिको स्वभाव।
होइन, त्यो यस्तो हो, अब तपाईँ त्यस्तो पनि संयोग हो क्या। हामीले अब उस्तै उस्तै खोज्यो भने त उस्तै उस्तै भेटिन्छ, हेर्नु होइन, जे खोज्यो त्यही भेटिन्छ। ओशोले भन्नुहुन्थ्यो कि पश्चिमतिर 13 नम्बरलाई अशुभ मानिन्छ अरे। कारण के भन्दा चाहिँ एकजनाले 13 नम्बर अशुभ भनेर चाहिँ रिसर्च गरेछ। अब उसले 13 गते 13सँग सम्बन्धित अशुभ के के घटना घट्यो भन्दा चाहिँ 13 गते कतिवटा एक्सिडेन्ट भयो, 13 गते कतिजना हस्पिटलमा मान्छे मरे, 13 13 13 13 गर्दाखेरि चाहिँ उसले चाहिँ एउटा लिस्ट बनाएछ अरे। अनि ओशो भन्नुहुन्थ्यो उसले खोजेको भए 12 गते नि उति नै मान्छे मरेका हुन्थे, 12 गते नि उति नै दुर्घटना हुन्छ होइन, त्यो 13 14 महिनाभरि नै मान्छे मरिरहेको हुन्छन्। अब उसले चाहिँ 13 गतेको खोजेको हुनाले 13 गते नै त्यो खराबी भेटेर उसले 13 गते चाहिँ अशुभ, मैले त पढाएको छैन, अशुभ समथिङ एउटा किताब लेखेर त्यसको सारा रिसर्च चाहिँ राखिदिएको भएर पश्चिममा 13 नम्बरलाई अशुभ मानेर 13 फ्लोर हुँदैन अरे, एकैचोटि 14 हुन्छ अरे। 13 नम्बरको
अनि सुन्नुहोस् न, 13 नम्बर होटलमा पनि 13 नम्बर होटल हुँदैन अरे के।
13 नम्बर होटल हुँदैन, 13 नम्बर कोठा हुँदैन अरे। त्यो सबै
म एउटा चुनावमा उठेको थिएँ होइन,
हजुर हजुर।
13 नम्बर पर्यो। अनि मलाई सबैले गाली गरे, यो 13 नम्बर पनि किन लिएको तैँले, कि 14 लिनु पर्थ्यो कि 11 लिनु पर्थ्यो भनेर गाली गरे होइन। कलाकार सङ्घको चुनाव थियो, जित्नु चाहिँ मैले अत्याधिक मत ल्याएर जितेँ होइन। म यो यसलाई गलत साबित गरेर देखाउँछु भनेर मैले एउटा इन्टरभ्यू पनि दिएको थिएँ होइन। 13 नम्बर पऱ्यो, सबैले चाहिँ कसैले नलिएको नम्बर, यो त एकदम अशुभ नम्बर हो, किन लिएको भने, अनि अत्याधिक मतले जितेँ चाहिँ मैले होइन। तर भन्नु चाहिँ भन्दा रहेछन् हजुरले भने चाहिँ होटलमा पनि 13 नम्बर नहुने।
हो। होइन, यो ओशोले भनेको सुने हो मैले।
हो हो हो
अनि ओशो भन्नुहुन्छ यो सबै मान्यता हुन्, यदि तपाईँले त्यस्तै खोज्दै जानुभयो भने त्यस्तै नै भेटिन्छ होइन। अब हाम्रोतिर 8-12 फाप्दैन भन्छन्, त्यो पनि मान्यता हो होइन।
हो,
कसैकोतिर के भन्छन्, तपाईँले भने पनि अब एउटै राशि हुनेको एउटै मिल्दो रहेछ भनेर खोज्दै गयो भने त्यो मिल्छ खोजेपछि। अनि के के फरक रहेछ भनेर खोज्यो भने त्यो पनि मिल्छ।
काहीँ काहीँ मिलिहाल्छ।
त्यो भएको हुनाले चाहिँ त्यस्तो चिजहरूमा भन्दा नि हो यो चिजमा लाग्यो भने चाहिँ यो चाहिँ ठिक हो। अनि हाम्रो अरू कोही हुनुहुन्छ त? नत्र हामी आजलाई एन्ड गर्छौँ, बिहान पनि हाम्रो क्लास हुन्छ।
हस् गुरु, हस् हस्, ल शुभरात्रि हजुर।
हस् ल, शुभरात्रि। अब यो यसले I open गरिरहेछ है तपाईँको जीवन। अब अस्ति नै भन्दै हुनुहुन्थ्यो नि कति सामान्य कुरा जस्तो लाग्छ नि, सामान्य कुरा हो जीवन बदल्ने भने।
हो
हामी ठुल्ठुलो कुरा खोजेर बिग्रिया हो नि त।
होइन, सही हो त, एकदमै नर्मल सामान्य
सानोभन्दा सानो कुरा तर हामीले जीवनमा लागू चाहिँ नगरेको कुरा हो नि त।
नगरे थाहा पनि छ, तर त्यसलाई प्रयोगमा ल्याएको छैन।
हो, थाहा पनि छ, हो, थाहा प्रयोग गरे। अब त्यो सानो कुरै प्रयोग गरेर जीवन बदलिन्छ क्या। हामी ठुल्ठुलो कुरा गर्छौँ चिया पसलमा बसेर ए खतरा खतरा है।
हो,
अब अचम्म लाग्छ होला, आध्यात्मिक प्रोग्राम भन्ने बित्तिकै आत्मा, परमात्मा, मृत्यु होइन, स्वर्ग नर्क। तपाईँले पोडकास्ट खोजेर हेर्नुभयो भने अधिकांश धेरै भ्युज आउने पोडकास्ट त यसरी दुःख मुक्तिको पोडकास्ट एउटा नै भेट्नुहुन्न। तपाईँले चाहिँ ए फलाना गुरुले यति चमत्कार गरे रे, यता भूत खेलाए रे, उता भनेको छ, यस्ता यस्ता भेटिन्छ। अब हो त्यहाँ त्यसरी बिग्रिया हो हामी, जीवन बदलिन्छ चाहिँ यसरी।
सही हो, सही
अस्ति शरीर शुद्धि, विचार शुद्धि, आज भाव शुद्धि हो, यो सिम्पल। अब यो त के कुरा गरे होला, यो त कसलाई थाहा छैन। अब भोलि र पर्सि मैले जुन टपिकमा कुरा गर्नेवाला छु नि, त्यो तपाईँहरूलाई थाहा नभएको कसैलाई पनि छैन, सबैलाई थाहा छ। कति सामान्य कुरा भनिन्छ, तर त्यसलाई तपाईँले पालना गर्नुभयो भने नि तपाईँले जीवनमा कहिल्यै नपाएको सुख र तपाईँले कहिले कल्पना नै गर्नुभएको थिएन।
हो।
हो, यो त मैले त धेरै क्लाइन्टमा अनुभव गरेको छु। त्यो तपाईँको एक हप्तामा तपाईँले अनुभव गर्नुहुन्छ। धेरै ठुल्ठुलो कुरो गर्नै पर्दैन।
ओके ओके,
आत्मा, परमात्मा, स्वर्ग, नर्क, कुण्डलिनी भनेको छ, चक्र भनेको छ होइन, ऊर्जा भनेको छ, यता ऊर्जा उता ऊर्जा होइन, फलानु गुरुको शक्ति भनेको छ। हाम्रो अध्यात्म यसरी बिग्रिया हो, हाम्रो धर्मको यसरी बिग्रिया हो।
सही हो, सही हो।
ल ठिक छ, हामी अब भोलि बिहानको साधनामा नै जोडौँ।
भोलि बिहान भेटौँला।
हस् हस्, शुभरात्रि।
हस् गुरु, शुभरात्रि है त।